आजका प्रमुख अतिथिका रूपमा गुरुराज घिमिरेज्यूलाई म अतिथिको आतिथ्यताका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म विशेष अतिथिका रूपमा नेपाली कांग्रेस जिल्ला कार्य समितिका सभापति आदरणीय जीतनारायण श्रेष्ठज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म अतिथिका रूपमा निवर्तमान जिल्ला सभापति टेकप्रसाद गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म अतिथिका रूपमा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का माननीय सभासद शेषनाथ अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म माननीय सभासद सावित्री चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व माननीय सांसद आदरणीय एकनाथ राणाभाटज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म महासमिति सदस्य कमल आचार्यज्यू, त्यस्तै गरी दिनेश कोइरालाज्यू, त्यस्तै गरी सुशीला उप्रेतीज्यू, यहाँहरू सम्पूर्णलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म जिल्ला उपसभापति कैलाश कोइरालाज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म जिल्ला कार्य समितिका सचिव उत्तम जोशीज्यू, त्यस्तै गरी जिल्ला कार्य समितिका सचिव राजीव देउपानेज्यू म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कार्य समिति कोषाध्यक्ष शङ्कर कणेलज्यू, त्यस्तै गरी म जिल्ला कार्य समितिका सहसचिव सूर्य अर्यालज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म जिल्ला पार्टी प्रवक्ता निता ढकालज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै गरी म क्षेत्रीय सभापति क्षेत्र नम्बर 2 कुमार कार्कीज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति सरिता केसीज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु, सरिता केसीज्यू। त्यस्तै गरी म महाधिवेशनतर्फ विजयराज ओझाज्यू, सरोज गुरुङज्यू, गीता देवकोटाज्यू, सञ्जय लामाज्यू, नरजङ प्रजाज्यू, राममणि खनालज्यू, वासुदेव ढुङ्गानाज्यू, सुवर्ण विकज्यू, यहाँहरू सम्पूर्णलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म जिल्ला सदस्यतर्फ प्रहलाद सापकोटाज्यू, दिवाकर अर्यालज्यू, कृष्ण कुमार श्रेष्ठज्यू, प्रकाश थापाज्यू, यहाँहरू सम्पूर्णलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म रत्ननगर नगर समितिका कोषाध्यक्ष शिवप्रसाद बरालज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म नगर समितिका सदस्य साथीहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। अपिल अधिकारीज्यू, सीतादेवी शर्माज्यू, शिवकान्त पौडेलज्यू, मिना गुरुङज्यू, यामु पौडेलज्यू, केदार चापागाईज्यू, कृष्णप्रसाद सापकोटाज्यू, अमृत पोखरेलज्यू, सबैलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाली कांग्रेस रत्ननगर नगर समितिका वडा सभापति साथीहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 1 बाबुराम गौतमज्यू, वडा नम्बर 2 केशवनारायण श्रेष्ठज्यू, त्यस्तै गरी वडा नम्बर 3 छविलाल घिमिरेज्यू, वडा नम्बर 4 ओमप्रकाश घिमिरेज्यू, वडा नम्बर 5 शिव आचार्यज्यू, वडा नम्बर 6 बाबुराम ढुङ्गानाज्यू, वडा नम्बर 7 भूपेन्द्र अधिकारीज्यू, वडा नम्बर 8 कलाधर पौडेलज्यू, त्यस्तै गरी वडा नम्बर 9 श्रीकृष्ण घिमिरेज्यू, वडा नम्बर 10 शशि भक्त नेउपानेज्यू, त्यस्तै गरी नवराज लामिछानेज्यू, वडा नम्बर 12 गोकर्ण खनालज्यू, वडा नम्बर 13 सितु अधिकारीज्यू, वडा नम्बर 14 कमल अधिकारीज्यू, त्यस्तै गरी वडा नम्बर 15 शिव तिवारीज्यू, वडा नम्बर 16 नेत्र घिमिरेज्यू, वडा नम्बर 17 कञ्चन अधिकारी चौधरीज्यू, त्यस्तै गरी वडा नम्बर 18 शम्भु ढकालज्यू, त्यस्तै गरी वडा नम्बर 19 गोपी लम्सालज्यू, यहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म खैरेनी नगरका नगर सभापति शशि खनियाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व जिल्ला सभापतितर्फ पृथ्वीमान गुरुङज्यू, तोकमान सिंह गुरुङज्यू, टिकाराम नेउपानेज्यू, कृष्णलाल सापकोटाज्यू, तीर्थ भूषालज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व उपसभापतितर्फ रघुनाथ अधिकारीज्यू, ऋषि पाण्डेज्यू, बाबुराम पुरीज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व जिल्ला सचिव देवेन्द्र गुरुङज्यू, ईश्वरी आचार्यज्यू, त्यस्तै गरी म पूर्व क्षेत्रीय सभापतिज्यूहरूमा माधव अर्यालज्यू, नन्दराम कणेलज्यू, ज्ञानेन्द्र मल्लज्यू, प्रेमबाबु अधिकारीज्यू, र राजेन्द्र मैनालीज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व नगर सभापति महेश प्रसाद रौनियारज्यू, सम्मर मल्लज्यू, नन्दलाल पौडेलज्यू, खडानन्द पौडेलज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व महाधिवेशन प्रतिनिधितर्फ रामचन्द्र अधिकारीज्यू, डोलनाथ रेग्मीज्यू, उत्तम अधिकारीज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। छ। त्यस्तै गरी भातृ तथा पूर्व क्षेत्रीय उपसभापति नानदत्त पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व उपसभापति त्रिलोचन पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पूर्व रत्ननगर गाविसका अध्यक्ष निजानन्द मल्लज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बछौली गाविसका फुलचन्द महतोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म भातृ तथा शुभेच्छुक संस्थातर्फ जाँदैछु। हाम्रो काका पटक पटक हेमुलेसनका कुरा उठाइरहनुहुन्छ, कसैले चाहेर हेमुलेसन गर्न चाहेको छैन रत्ननगर नगर समितिलाई। त्यसले गर्दा म यहाँलाई आग्रह गर्छु, यहाँको पालो आउँदैछ, म यहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्ने नै छु। केही भुलचुक भए क्षमा याचना पनि गर्न चाहन्छु। त्यस्तै गरी भातृ तथा शुभेच्छुक संस्थातर्फ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष रामप्रसाद अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी प्रजातान्त्रिक सेनानी सङ्घका केन्द्रीय सदस्य त्रिलोचन निर्मल पौडेलज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्न यहाँ। नेपाल किसान सङ्घ दुग्ध उत्पादक सहकारी संस्थाका केन्द्रीय सल्लाहकार सदस्य एकनाथ पौडेलज्यू, यहाँलाई नै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी सामुदायिक रेडियो प्रसारक सङ्घ केन्द्रीय सदस्य वेदप्रसाद आचार्यज्यूलाई नै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाल चिकित्सक सङ्घ जिल्ला अध्यक्ष डाक्टर कृष्णप्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बीपी विचार राष्ट्रिय समाजका अध्यक्ष डाक्टर ईश्वरी प्रसाद लौनारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी म नेपाल विद्यार्थी सङ्घ इकाइ अध्यक्ष अनुप थापाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल तरुण दल नगर अध्यक्ष राजु तामाङज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल महिला सङ्घका जमुना सुवेदीज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घ क्षेत्रीय सभापति आयुष श्रेष्ठज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी तरुण दल क्षेत्रीय सभापति बुद्धिमान गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी प्रेस युनियन जिल्ला अध्यक्ष नारायण अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल शिक्षक सङ्घ जिल्ला अध्यक्ष डाक्टर हरि कणेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल किसान सङ्घका क्षेत्रीय सभापति ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल महिला सङ्घ क्षेत्रीय सभापति शर्मिला लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल भूपू सैनिक सङ्घका जिल्ला उपाध्यक्ष केदारमान वाइबाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका जिल्ला अध्यक्ष धर्मराज अधिकारी चिरञ्जीवीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल किसान सङ्घ नगर सभापति थानेश्वर चालिसेज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु, थानेश्वर चालिसेज्यू। त्यस्तै गरी नेपाल ट्रेड युनियन महासङ्घ चितवन उपाध्यक्ष हरिहर सापकोटाज्यू, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल किसान सङ्घ जिल्ला उपाध्यक्ष नीलकण्ठ रिजालज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म पत्रकार बन्धुहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी डिएलए काठमाडौँका कोषाध्यक्ष बाबुराम अर्यालज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय कोषाध्यक्ष जनार्दन दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी क्षेत्रीय कार्य समितिका सदस्य सञ्जीव पौडेलज्यू, सुजन थापाज्यू, शङ्कर पौडेलज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी उमेश गिरीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै आसन ग्रहणलाई पुनः जोड्ने अनुमति चाहँदै म त्यस्तै गरी म ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गर्नका लागि अनुरोध गर्छु। त्यस्तै गरी भर्खरै हाम्रो रत्ननगर नगर समितिका पूर्व सभापति नन्दलाल पौडेलको देहावसान भएको आज 12औं दिन हो। उहाँको समेत सम्झना गर्दै एक मिनट मौन धारण गरिदिन हुनका लागि म सम्पूर्णमा अनुरोध गर्दछु। यस कार्यक्रममा नेपाली कांग्रेस रत्ननगर नगर समितिको आग्रहलाई स्वीकार गर्दै पाल्नुहुने हाम्रा प्रमुख अतिथि, अन्य अतिथिगण र सम्पूर्ण नगरका क्रियाशील दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई नगर समितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनका लागि म यस नगरका नगर समितिका कोषाध्यक्ष शिवप्रसाद बरालज्यूलाई अनुरोध गर्दछु।
सञ्चालक देवेन्द्र दाई, आज यो 13औं महाअधिवेशन पछिको पहिलो नगर सम्मेलन तथा पार्टी शुद्धिकरण जनजागरण कार्यक्रममा अन्तर्गत यस कार्यक्रममा सहभागी एवं नगर सभापति रूपनराज घिमिरेज्यू, त्यस्तै गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका प्रमुख अतिथि एवं नेका केन्द्रीय सदस्य प्रखर वक्ता एवं युवा नेता गुरुराज घिमिरेज्यू, नेका जिल्ला सभापति जितनारायण श्रेष्ठज्यू, त्यसै गरी नेका पूर्व सभापति टेक प्रसाद गुरुङज्यू, नेपाली कांग्रेस महासमिति सदस्यज्यूहरू, नेपाली कांग्रेस क्षेत्रीय सभापति कुमार कार्कीज्यू, नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधिज्यूहरू, नेपाली कांग्रेस जिल्ला तथा क्षेत्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, त्यस्तै गरी नगर समितिका नगर सभापतिज्यूहरू, अन्य भातृ संस्था, शुभेच्छुक सङ्घ, नेपाल तरुण दल, नेवी सङ्घ, किसान सङ्घ लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने मञ्चमा आसन व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण क्रियाशील व्यक्तित्वहरूमा सर्वप्रथम मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु र नगर समितिको तर्फबाट पनि न्यानो अभिवादन टक्र्याउँछु। अभिवादन स्वीकार्नुहोस्। जय नेपाल। साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेता तथा उपस्थित सबैमा हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
मन्तव्यका लागि त्यस्तै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। डाक्टर विजय नेउपानेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी होटल स्टार ब्याङ्क्वेटका प्रबन्ध सञ्चालक हाम्रो भेषराज दुवाडीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमलाई महामानव बीपी कोइराला लगायत अन्य नेताहरूको फोटोमा माल्यार्पण गर्दै पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। उद्घाटन हुँदैछ, सम्पूर्ण सहभागीले ताली पिटेर गरिदिन हुनलाई अनुरोध गर्दछु।
म एउटा कार्यक्रममा छु, जाऊ जाऊ। ल ल, म भोलि।
त्यसै गरी म।
धन्यवाद। त्यस्तै गरी नेपाल प्रस्तुत गरिदिनका लागि म प्राविधिक विपिन भाइलाई प्रोजेक्टरको प्रविधि सञ्चालन गरिदिनु हुनका लागि म अनुरोध गर्दछु र
जहनिया फाल्ने काङ्ग्रेस, राणा शासन ढाल्ने काङ्ग्रेस, जनबलमा लोकतन्त्रको जग हाल्ने काङ्ग्रेस।
यहाँलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व महाधिवेशन प्रतिनिधि अघि भुलवश मैले थर अधिकारी भन्न पुगेछु, क्षमा याचना गर्दै उत्तम आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी।
नेपाली कांग्रेसका सचिव उत्तम जोशीज्यू, नेपाली कांग्रेसका जिल्लाका विभिन्न तह तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू, पूर्व जिल्ला सभापतिज्यूहरू, नेपाली कांग्रेसका महाधिवेशन महासमिति प्रतिनिधिज्यूहरू, नेपाली कांग्रेसका विभिन्न इकाइका साथीहरू, महिला सङ्घ र अन्य तरुण दल भातृ सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू र अन्य सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा मेरो जय नेपालको हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। साँच्चै आज हामी नेपाली कांग्रेस रत्ननगरको यो नगर अधिवेशनको नगर सम्मेलनको सन्दर्भमा उभिएका छौँ। नेपाली कांग्रेसले भर्खरै चितवन जिल्लाभरि विभिन्न इकाइहरूमा सङ्गठन सुदृढीकरण तथा जागरण अभियान अन्तर्गत आफ्ना विभिन्न कार्यक्रमहरूलाई बिट मार्दै जाने क्रममा आज हामी रत्ननगरको नगर सम्मेलनसम्म आइपुगेका छौँ। निश्चय नै अहिले नेपाली कांग्रेसले जिल्लामा चलाएको यो जुन जागरण अभियान छ, जागरण अभियानले नेपाली कांग्रेसभित्र एउटा सङ्गठनप्रति लगाव र सङ्गठनभित्र सम्पूर्ण साथीहरूलाई एकजुट भएर विभिन्न किसिमका आग्रह पूर्वाग्रहहरूलाई छोडेर, मनोमालिन्यलाई छोडेर एकताका साथ नेपाली कांग्रेसलाई कसरी यो चितवन जिल्लाभरिको सबै इकाइहरूमा स्थानीय चुनावमा कसरी विजय गराउनुपर्छ भन्ने कुराको चिन्ता र भन्ने कुराको एउटा विचार बोक्नको निमित्त अहिले नेपाली कांग्रेसले आफ्नो झन्डा मुनि नेपाली कांग्रेसका सम्पूर्ण कार्यकर्ताहरूको ध्यान आकर्षण र एक गोलबद्ध गर्न सकेको छ। यो बारेमा सङ्गठन सुदृढीकरण अभियान सफल पनि भएको मैले मानेको छु। साथै हामीभित्र धेरै कुराहरू छन्, हाम्रा कमी कमजोरीहरू धेरै छन्। हामीले भोट माग्दैमा भोट पाइने कुरा होइन। नेपाली कांग्रेसको चुनाव, नेपाली कांग्रेसले स्थानीय निर्वाचनको सन्दर्भमा आफूलाई होम्दैछ, तर हामी जागरण अभियान सञ्चालन मात्रै गरेर देखावटी रूपमा झन्डा बोकेर हुलहुज्जत गरेर आफ्नो तरिकाबाट मात्रै हिँडेका छौँ कि हामी खटिएका साथीहरूले नेपाली कांग्रेसको गाउँ गाउँको वडा वडाको नेपाली कांग्रेसका साथी सबै साथीहरूको स्थिति के हो, नेपाली कांग्रेसप्रति उहाँले राख्नुभएको दृष्टिकोण के हो, नेपाली कांग्रेसले अब कसरी जानुपर्ने हो भन्ने कुराको सूक्ष्म विश्लेषण गरेका छौँ कि छैनौँ। हामी निर्वाचनलाई हेरिराखेका छौँ। लोकतन्त्रको मर्म निर्वाचन हो। निर्वाचनमा नेपाली कांग्रेस जाँदैछ। नेपाली कांग्रेसको माग निर्वाचन हो, लोकतान्त्रिक पद्धति हो। त्यसमा जाँदै गर्दा हामी कसरी जाने, हामीले गरेका हिजोका कुराहरूमा गल्ती कमी कमजोरीहरूमा सच्याएर जाने कि नजाने, नेपाली कांग्रेस जनताको पार्टी हो भन्ने कुरा स्थापित गर्नको निमित्त हामी जाने कि नजाने। अहिलेसम्म नेपाली कांग्रेसले चलाएको जिल्लाको जुन यो जागरण अभियान छ त्यसमा कति प्रतिवेदनहरू प्राप्त भए, जिल्लामा कुन ठाउँको स्थिति के हो, जिल्लाले के जानकारी राखेको छ, के लिएको छ, वा प्रतिवेदन आउने क्रम जारी होला र चाँडोभन्दा चाँडो त्यो प्रतिवेदनलाई सङ्कलन गरेर कुन कुन ठाउँमा कुन कुन अवस्थामा नेपाली कांग्रेसको अवस्था रहेछ भनेर सूक्ष्म अध्ययन गर्नुपर्ने कुरा मलाई लागेको छ। म जिल्ला पार्टी सभापति पनि यहीँ हुनुहुन्छ र अग्रज नेतृत्वहरू पनि यहीँ हुनुहुन्छ र हामीले अभियान सञ्चालन गरेर मात्रै भएन, अभियानबाट आएका आउटपुटहरू, त्यसले देखाएका कुराहरू के के हुन्, कुन कुन ठाउँमा सुधारिन पर्ने भन्ने कुराको निमित्त तुरुन्त अविलम्ब त्यसको अर्को एउटा कदम, अर्को एउटा कार्यक्रम लिएर नेपाली कांग्रेस फेरि जानुपर्छ। नेपाली कांग्रेस जागरण अभियानमा लागेको छ। अब नेपाली कांग्रेसले आफूलाई सबै समूहसँग जोड्नुपर्छ। नेपाली कांग्रेसले आफूलाई अब आदिवासीसँग जोड्नुपर्छ। नेपाली कांग्रेसले अब आफूलाई दलितसँग जोड्नुपर्छ। नेपाली कांग्रेसले अब आफूलाई जनजातिसँग जोड्नुपर्छ। नेपाली कांग्रेसले अब आफूलाई अल्पसंख्यकसँग जोड्नुपर्छ। नेपाली कांग्रेसले आफूलाई अब विकाससँग जोड्नुपर्छ। नेपाली कांग्रेसले सम्पूर्ण समाजमा रहेको विसङ्गति र विकृतिको विरुद्धमा आफूलाई उभ्याउन सक्नुपर्छ। अनि मात्र नेपाली कांग्रेसको झन्डा फहराउँदै विजयको एउटा रमाइलो यात्रामा अगाडि बढ्न सक्छ भन्ने कुरा अभिव्यक्त गर्दै यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आगामी यो स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको झन्डालाई फरफराउनुको निमित्त रुख चिन्ह जितेको र हामी उन्मादका साथ विजयको ध्वजा लहराएर हामी समाजमा अगाडि बढ्नको निमित्त र सम्पूर्ण जनताको पक्षमा निर्भीक भएर काम गर्ने एउटा वातावरण तयार गर्नको निमित्त सबै जागौँ र नेपाली कांग्रेसको जितलाई सुनिश्चित बनाऊ भन्दै।
पार्टी सभापति शशि खनियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य 2 मिनटभित्र राखिदिनका लागि अनुरोध गर्दछु।
दान श्रेष्ठज्यू, नेपाली कांग्रेसका पूर्व सभापतिज्यूहरू, नेपाली कांग्रेसका महासमिति सदस्यज्यूहरू, नेपाली कांग्रेसका क्षेत्रीय सभापतिज्यू, नेपाली कांग्रेसका विभिन्न तह तबकामा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। विशेषतः म यहाँ धेरै अग्रज व्यक्तित्वहरू भएको यो कार्यक्रममा धेरै कुरा नराखी एक दुईटा कुरा मात्रै राख्न चाहन्छु। विशेषतः म यो छिमेकी नगरपालिका खैरेनीको नगर सभापतिको हैसियतले पनि र आगामी हुने चुनावहरूमा नेपाली कांग्रेसलाई कसरी विजय गराउने र एउटै क्षेत्र हुने सम्भावना रहेको यो रत्ननगर, खैरेनी र रापती नगरपालिकामा कांग्रेस अग्रस्थानमा आए मात्र हामीले नेपाली कांग्रेसलाई अगाडि बढाउन सक्छौँ, अन्यथा टिकौली पारी सबै लालकिल्ला हुनेछ। हामी आफू आफूमा आन्तरिक भेदभाव, मतभेद, सानातिना झिना मसिना मञ्च, भाषण र आचरणहरूमा विभिन्न कुराहरूमा हामी अल्झ्यौँ भने हामीले सङ्गठन सुदृढीकरण गर्न सक्दैनौँ। सङ्गठन सुदृढीकरण एउटा हामीले गाउँ गाउँमा गरेका छौँ भने म केन्द्रीय सदस्य आदरणीय गुरु घिमिरेज्यूसँग अनुरोध गर्न चाहन्छु, सङ्गठन सुदृढीकरणको अभियान केन्द्रबाट पनि थालिनु जरुरी छ। काङ्ग्रेसको पार्टीभित्र रहेका जुन एउटा संस्कार छ, हामीले विपक्षी यस्ता विपक्षीहरूसँग लड्न परेको छ, उनीहरूले सङ्गठन आफ्नो सङ्गठित सदस्यका लागि परीक्षा दिनुपर्ने प्रणालीको विकास गरेको छ। मञ्चमा एकजना दुईजना मात्रै राखेर कार्यक्रम अगाडि बढाउने कुराको विकास गरेको छ भने हामी मञ्चमा को पहिला जाने, कसले बोल्न पाउने भन्ने कुरामा हारालुस र झगडा गर्नु परेको यो परिप्रेक्ष्यमा कसरी हामीले अगाडि सङ्गठन सुदृढीकरण गर्न सक्छौँ? यो सुदृढीकरण केन्द्रबाट नै एउटा पार्टीको एउटा अनुशासित ढङ्गबाट कार्यकर्ता कसरी हुने भनेर प्रशिक्षण दिन जरुरी छ। र नगरमा भएका हामीले यो माथि माथि टुप्पा टुप्पामा सङ्गठन भन्दा नगरभित्र रहेका नागरिक एउटा मञ्च, टोल सुधार समिति, त्यहाँका विकास निर्माण, इलाका गोष्ठी र नगरमा भएका हरेक गोष्ठीहरूमा पार्टीलाई अब्बल दर्जामा अगाडि बढाउने र विभिन्न पिछडा वर्गमा परेका हाम्रा नगरभित्रका जात जाति आफ्नै खाले समस्या हुन्छ। जस्तो खैरेनी नगरपालिकामा विभिन्न किसिमका जात जाति हुनुहुन्छ भने र के अरे रत्ननगरमा छुट्टै किसिमका जात जाति हुनुहुन्छ, प्रजा, दराई, बोटे, चौधरी र विभिन्न किसिमका समुदायलाई समेटेर विकासको मूल प्रवाहमा ल्याउन सक्ने हो भने र यसरी सामान्य भाषण र आसन ग्रहणको भरमा मात्रै सङ्गठन अगाडि बढ्दैन। यो नगर सम्मेलनपछि यो क्षेत्रका हरेक दाजुभाइहरूको बिचमा एकताको सन्देश आओस् र भावनात्मक सम्बन्धको थालनी होस् भन्ने शुभकामना दिन चाहन्छु। विशेष गरेर नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा कैयौँ पार्टीहरूले आफ्नो सङ्गठनलाई सुदृढीकरण गर्ने, आफ्नो कुरा सुनाउने प्लेटफर्म पाएको छैन। काङ्ग्रेसको देशभित्र एउटा कार्यकर्ताको जमात छ, त्यो कार्यकर्तालाई केन्द्रदेखि हामी नगरका तह र वडा तहसम्ममा एउटा सिस्टमेटिक ढङ्गबाट चुस्त दुरुस्तसँग सङ्गठन गर्न सक्ने पद्धतिको विकास केन्द्रबाट र जिल्लाबाट थालिने होस् भन्दै यो सङ्गठन सुदृढीकरण अभियान जुन चितवन जिल्लाले सुरु गरेको छ, यसले चितवनको नेपाली कांग्रेसलाई अझ बलियो र सुदृढ बनाएको छ।
यस चितवन यस क्षेत्रमा 134 युनिट खडा भई यहाँ सबैका घर घरमा घर दैलोमा चाहिँ हामीले जनताका समस्या के रहेछन्, जनताका आवश्यकता के रहेछ भन्ने बारेमा हामी घर घरमा, हामी टोल टोलमा, कुना काप्चामा हामी कार्यकर्तादेखि लिएर नेतादेखि लिएर कार्यकर्तासम्म हामी झिरमुराएर गइरहेको अवस्था छ। विभिन्न समस्याहरू आइरहेको छ। हरेक बाटाका समस्याहरू हुन्, ढलका समस्याहरू हुन्, महिला दिदीबहिनीका समस्याहरू, हरेक पार्टीभित्र सङ्गठनका बारेमा तिक्तताका कुराहरू उठिरहेको सवाललाई यसलाई अघि नै पूर्ववक्ता मित्रले भने झैँ यसलाई निचोडमा ल्याएर आगामी दिनमा प्याकेजका रूपमा कार्यक्रम लिएर जान जरुरी छ। जसअनुसार चितवन जिल्लाले त बीपीको एउटा चाहिँ जागरण अभियानलाई जुन उहाँको एउटा भिजनलाई अवलम्बन गरेर जागरण कार्यक्रम सम्पन्न गरेको छ, त्यस्तै नेपाली कांग्रेस आदरणीय गुरुराज घिमिरेज्यूलाई, केन्द्रीय सदस्यज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेसको एउटा वास्तवमै एउटा भिजन दृष्टिकोण, एउटा चाहिँ एउटा मूल प्याकेजको रूपमा सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा सबै खालका क्रियाकलापहरूमा एउटा छुट्टै प्याकेजको रूपमा कार्यक्रम लिएर हामी जनताको घर दैलो जान जरुर छ। अहिले हाम्रो सिको अन्य पार्टीहरू प्रतिपक्षका पार्टीहरूले गइरहेको अवस्था छ। उहाँहरूको लागि उहाँहरूले भन्दा हामीले छुट्टै खालको त्यस्ता कार्यक्रम लिएर हामीले जान जरुरी छ। जसकारण यहाँहरूले केन्द्रदेखि नै एउटा पोलिसी बनाएर अगाडि बढिदिनु भयो भने यहाँ नेता कार्यकर्तालाई पनि सहज हुने थियो भन्ने शुभकामनाका साथ आधा आकाश आधा धरती ओगटेका हामी महिलाहरूको अवस्था पनि हामी सामाजिक रूपमा, आर्थिक रूपमा हाम्रो पहिचान र हामीले चाहिँ हाम्रो चाहिँ अवस्थालाई हामीले उठाउन सकेनौँ भने हामी महिलाहरू अहिले पनि हामी पछाडि नै परिरहेको अवस्था छ। यसलाई।
चाहनिया फल्ने कांग्रेस, राणा शासन लोकतन्त्रको जग हल्ने कांग्रेस, जनबलमा लोकतन्त्रको जग हल्ने कांग्रेस, हाम्रो नेपाली कांग्रेस।
प्रथम नगर सम्मेलनका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेस चितवनका सभापतिज्यू, पूर्व सभापतिज्यू, महासमिति सदस्यज्यू, महाधिवेशन प्रतिनिधिज्यू, जिल्ला कार्य समितिका सचिव तथा पदाधिकारीज्यूहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यू लगायत पदाधिकारी तथा सदस्यज्यूहरू, नगर कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू र त्यसै गरी महिला सङ्घका विभिन्न तहमा रहनुभएका दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो जय नेपाल। आज रत्ननगरको प्रथम नगर सम्मेलन सर्वप्रथम जुन ढङ्गबाट, भिजुअल ढङ्गबाट साथीहरूले यसको नगर सम्मेलनमा आफ्ना आर्थिक गतिविधिहरू समेत र आगामी कार्यक्रम समेतलाई यहाँ प्रस्तुत गर्नुभयो, त्यसका लागि म नगर कार्य समितिलाई धन्यवाद दिन्छु। र एउटा मेरो आफ्नो सुझाव पनि, आगामी वर्ष कम्तीमा हामीले यो देखाएको डकुमेन्टहरूको अन्य कुराका अतिरिक्त जुन आर्थिक गतिविधि छ र आगामी कार्य वर्षको कार्ययोजना छ, त्यो दुईटा चाहिँ कम्तीमा एउटा लिखित मेटेरियलको रूपमा दिनुभयो, लिखित सामग्रीको रूपमा सबैलाई दिनुभयो भनेदेखि त्यो अझ राम्रो थालनी हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, हामी प्रथम नगर सम्मेलनमा छौँ र धेरै साथीहरू वक्ताका रूपमा पनि हुनुहुन्छ, विशेष गरी केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। म लामो समय लिन्न, तथापि यहाँ केही कुरा हामीले गर्नु र भन्नु जरुरी हुन्छ। सर्वप्रथम त नेपाली कांग्रेस पार्टी यसको 2003 सालमा जब थालनी गर्ने अथवा सुरुवात गर्ने, यसको गठनलाई सुरुवात गर्ने जुन प्रयत्न गरियो, त्यो प्रयत्न त्यतिखेरको सन्दर्भमा राणा शासनहरू जो 104 वर्षसम्म रहेका थिए ती राणाहरूलाई फाल्नु थियो। बिस्तारै जब 15 सालमा निर्वाचन भयो, हामीले देश विकास गर्ने अभियानको नेतृत्व गर्ने अवसर नेपाली कांग्रेसले पाएको थियो र हाम्रो तत्कालीन प्रधानमन्त्री, तत्कालीन सभापतिजीले त्यसलाई त्यही ढङ्गले लिएर जानुभएको थियो। भर्खरै अहिले हामीले पनि हेऱ्यौँ कि 15 वर्ष समयभित्रमा म जस्तै सम्पूर्ण देशवासीलाई म बनाउँछु, मेरो त्यो योजना छ भनेर उहाँले भन्नुभएको थियो। तर के भन्दा त्यो सरकार धेरै लामो समय टिक्न सकेन र 2046 सालमा फेरि हामीले अर्को चिज फाल्नु पर्यो, पञ्चायतलाई। हामीले पञ्चायत फाल्यौँ। त्यसपछि फेरि परिस्थिति यस्तो निर्माण हुँदै गयो कि नेपाली कांग्रेसको नेतृत्वमा नै हामीले राजतन्त्र फाल्न पर्ने भयो। हामीले राजतन्त्र पनि फाल्यौँ। तर यी कुराहरू राजनीतिक रूपबाट फाल्दै गर्दा हामीले के चाहिँ फाल्न सकेनौँ भने हामीले हामीभित्र रहेको अहमतालाई आजसम्म फाल्न सकेका छैनौँ। हामी सबैमा अहमता छ। हामी के सोचिरहेका हुन्छौँ भने सुरु पनि म नै हो र अन्तिम पनि म नै हो। धार्मिक रूपमा भन्दा यो कुरा विष्णु भगवान अथवा कृष्ण भगवानमा त्यस्तै सुनिन्थ्यो त्यतिखेर कि गीतामा जे छ म नै हुँ, मबाट सुरु हुन्छ र ममा नै गएर अन्तिम हुन्छ भनेर जुन उहाँले भन्नुभएको भनेर हामीले गीतामा पढ्छौँ। अहिले हामी सबै के भएका छौँ भन्दा कृष्ण भएका छौँ, विष्णु भएका छौँ। हामीले जबसम्म यो हामीभित्र रहेको अहमतालाई फाल्न सक्दैनौँ तहिलेसम्म हामीले पार्टीलाई चाहिँ अझ मजबुत गर्न सक्दैनौँ। फाल्न पर्ने कुरा त अर्को पनि हो, गरिबी पनि हो यो मुलुकबाट। त्यो गरिबी भनेको के को स्रोत हो त भन्दा वामपन्थीहरूको स्रोत हो। जहिलेसम्म यहाँ गरिबी रहिरहन्छ तहिलेसम्म वामपन्थीहरू रहन्छन् भन्ने कुरा हामीले कल्पना गर्नुपर्छ। जसरी हिजो भर्खरै 2063 को जनआन्दोलन सफल हुँदै गर्दा प्रजातन्त्रभन्दा प्रजाभन्दा राजाको गन्ध आउँछ भनेर प्रजा नै मासेर हामीले लोकतन्त्र बनायौँ, त्यस्तै गरेर यो गरिबी रहन्जेलसम्म वामपन्थीको चाहिँ ऊर्जा हुने ठाउँ अथवा उनीहरू रहने ठाउँ अझै रहिरहन्छ। त्यसो हुँदा जति सक्दो छिटो हामीले गरिबी फाल्न सक्यौँ भनेदेखि यहाँ चाहिँ के भन्दा नेपाली कांग्रेस पार्टीको भविष्य अझ राम्रो हुन्छ। र फाल्नुपर्ने विषय मैले अघि भने अहमता, र त्यसै गरी अब जोड्नुपर्ने कुरो एकता। हामीले फाल्ने कुरा गर्दा गर्दै फेरि बाँकी के छ त भन्दा एकता पनि छ। हामी एक आपसमा सबै साथीहरू जो काङ्ग्रेसका हामी साथीहरू छौँ, हामीले आफ्नो मनलाई जोड्नु छ र हामी एक हुनु छ र त्यसका लागि जरुरी पर्छ पारदर्शिता। तपाईँको व्यवहार, मेरो व्यवहार र अरू साथीहरूको व्यवहार के हो? यो पार्टीलाई चाहिँ हामीले अगाडि बढाउनका लागि व्यवहार गरिरहेका छौँ कि अथवा हाम्रा गतिविधिहरू पार्टीलाई पछि धकेल्नतिर लागेका छन् भन्ने कुराको हरेक जिम्मेवारीमा बसेका साथीहरू जो जिम्मेवारी हुनुहुन्छ त्यो जिम्मेवारीभित्र क्रियाशील पनि पर्छ र जिम्मेवारीमा बसेका साथीहरूको राजनीतिक जीवन पारदर्शी हुनुपर्छ।
र शुभकामना दिन चाहन्छु नेपाली कांग्रेस रत्ननगरलाई र म धन्यवाद दिन चाहन्छु यस वाडाभित्र रहेका वाडाहरूलाई, जसले अत्यन्त मेहनतका साथ वाडा भेलाहरू र वाडा सम्मेलन गरिसक्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु नगर समितिलाई, जसले नगर सम्मेलन गर्दैछ। आउने दिनहरूमा यस नगर समितिभित्र रहेका वाडाहरू र नगर समितिले नेपाली कांग्रेसलाई, नेपाली कांग्रेसको सङ्गठन सुदृढीकरण गर्नका लागि अझ एउटा इँटा थप्नेछ भन्ने मैले विश्वास लिएको छु। निकट भविष्यमै हुन गइरहेको तीनटा निर्वाचनमा यस नगर समितिको नेतृत्वमा सम्पूर्ण वाडाहरू र यो नगरले उत्कृष्ट परिणाम पाउनेछ भन्ने मैले विश्वास लिएको छु र शुभकामना पनि दिन चाहन्छु। म धेरै बोल्न चाहन्न, म एउटै अनुरोध गर्न चाहन्छु। हामी निर्वाचनमा जाँदैछौँ, निर्वाचनमा कङ्ग्रेसलाई विजय गराउनु छ। कङ्ग्रेसलाई विजय गराउने हाम्रो चाहना हो। चाहना र कामना हामीले भनेर मात्रै हुँदैन, व्यवहारमा लागू गर्नै पर्छ, एक्सनमा जानै पर्छ, मेहनत गर्नै पर्छ, काम गर्नै पर्छ, त्यसलाई रणनीति पनि अपनाउनु पर्छ। आज हाम्रो मुख्य चुनौतीको रूपमा विश्वबाट लोप भएका कम्युनिस्टहरू, विश्वबाट लाखौँ मान्छे मारेर अपराध गरेका कम्युनिस्टहरू नेपालमा पनि अपराध गरेर हाम्रो अगाडि चुनौतीको पहाडको रूपमा खडा भएका छन्। उनीहरूको भ्रमलाई हामीले चिर्न जरुरी छ। अहिले भर्खरको एउटा घटना हेर्नुहोस्, संविधान संशोधनको लागि प्रस्ताव पेश भएको छ, बहस गर्न पाइँदैन। यही प्रस्ताव केपी ओली प्रधानमन्त्री हुँदाखेरि आफैले राखेको प्रस्ताव अहिले आफैले राष्ट्रघातीको नाउँमा राष्ट्रघाती भन्दै आज नारा दिइरहेका छन्।
हाम्रो यो नेपाली कांग्रेसको एउटै अनुरोध छ, हामी एउटै भन्न चाहन्छौँ, प्रस्ताव पास होला, फेल होला, आवश्यक प्रक्रिया भए पास होला, तर लोकतन्त्रमा बहस गर्न, छलफल गर्न र निर्णायकमा पुर्याउन पाउनुपर्छ। आज काङ्ग्रेसको यो माग हो। मिडियामा भन्दैछन्, धेरै चर्चा छ, काङ्ग्रेसले संविधान संशोधन चाहन्छ कि पहिले निर्वाचन चाहन्छ? धेरै मिडियाले सोधेको मैले देखेको छु र हाम्रा धेरै काङ्ग्रेसका नेताहरूले उत्तर पनि दिएको देखेको छु, तर एकरूपता छैन। मलाई लाग्छ आज केन्द्रीय सदस्यजी यहीँ हुनुहुन्छ, उहाँले धेरै प्रश्न पार्नु होला। मलाई के लाग्छ भने निर्वाचन हुनैपर्छ, लोकतन्त्रको मेरुदण्ड, लोकतन्त्रको एउटा मूल आधार निर्वाचन नै हो, निर्वाचन हुनैपर्छ, तर संविधान संशोधन बहस हुनैपर्छ, छलफल निष्कर्षमा पुर्याउनै पर्छ, यो पाउनै पर्छ, यो मौलिक अधिकार हो, लोकतन्त्रको यो मेरुदण्ड हो। त्यसैले दुईटा वर्गलाई म लक्षित गर्नुपर्छ जस्तो लाग्छ। आदरणीय केन्द्रीय नेता हुनुहुन्छ, म केन्द्रीय नेताको सामु म आग्रह गर्न चाहन्छु, हामी गाउँमा, नगरमा, जिल्लामा, क्षेत्रहरूमा हामी कार्यक्रम गरौँला, सङ्गठन गरौँला, काङ्ग्रेसलाई मजबुत गरौँला, तर काङ्ग्रेसले पनि एउटा केन्द्रदेखि नै पोलिसी बनाउनु पर्यो। अहिले दुईटा वर्ग, विशेष गरी महिला वर्गलाई महिला मैत्री कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ मलाई, किनकि महिलाका धेरै आवाज उठेका छन्। महिलाको आवाज के उठ्छ भने मात्र प्रतिनिधित्वका लागि 33%, 50%, म यसको विरोधी होइन, महिलाहरू 50% नै प्रतिनिधित्व होस्, मेरो शुभकामना छ। तर प्रतिनिधित्व सँगसँगै आम ग्रामीण भेगमा रहेका 99% महिला जो अहिले पनि गरिबीको रेखा मुनि हुनुहुन्छ, उनीहरूको जीवन स्तर गरेर उठ्ने खालको कार्यक्रम ल्याउनु पर्यो पार्टीले, केन्द्रदेखि यो पोलिसी बनाउनु पर्यो जस्तो लाग्छ। नेताहरूलाई त होला।
उपस्थित भइरहेका छौँ। हामीले पक्कै पनि यो 13औं महाधिवेशन पश्चात नेपाली कांग्रेस हामी बीच भएका अधिवेशनले ल्याएका तिक्तताहरू, पार्टीका भातृ संगठन, महिला, तरुण, विद्यार्थीको बीचमा भएका तिक्तताहरू, वैमनस्यताहरूलाई कम गर्दै भावनात्मक सम्बन्धको विकास गर्नको लागि यो अभियानले मद्दत पुर्याएको महसुस गरेका छौँ। पक्कै पनि यति बेला नेपाली कांग्रेस चितवन जता हेर्छौँ हामी नेपाली कांग्रेसका कार्यकर्ताहरूको भिड देख्न सकिरहेका छौँ। जता हेर्छौँ हामी नेपाली कांग्रेसको चारतारे झन्डा फरफराइरहेको हामी देख्न सकिरहेका छौँ। तर पनि कता कता यो अभियानलाई सञ्चालन गर्दै गर्दा हामी बीचमा भएका वैमनस्यता, हामी बीचमा भएका तिक्तताहरूलाई हामीले आफ्नो भित्रै राखेर अभियानलाई अगाडि बढाइरहेका पो छैनौँ कि भन्ने कतै शङ्का पनि उठिरहेको छ। किनकि हामी हरेक दिन भाषण र आसनमा हामीले बढी ध्यान दिन थाल्यौँ। पक्कै पनि परिवर्तनका संवाहक युवाहरू, राजनैतिकका संवाहक, सामाजिक आन्दोलनका परिवर्तनका संवाहक हामी युवाहरू, हामी बीचमा नै यदि मनमुटाव रहन्छ भने, हामी बीचमा नै यदि तिक्तता रहन्छ भने हामीले सञ्चालन गरेको यो अभियान जुन उद्देश्य र लक्ष्यका साथ हामीले सुरु गरिरहेका छौँ त्यो उद्देश्यमा पुरा हुन पक्कै पनि गाह्रो हुनेछ। तसर्थ नेपाली कांग्रेस चितवनले यो अभियानलाई जसरी यहाँहरूको बीचमा प्रस्तुत गरेको छ, जुन उद्देश्य र लक्ष्यका साथ, पक्कै पनि नेपाली कांग्रेस एउटा सुख दुःखको साथी बन्न सकोस्, नेपाली कांग्रेस विकास निर्माणमा अघि बढ्न सकोस्, नेपाली कांग्रेस आर्थिक समृद्धिमा अघि बढ्न सकोस्। अनि।
दुई शब्द शुभकामना व्यक्त गर्न दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। अलिकति मैले है तितो पनि पोखेँ, तितो पोख्न पर्ने पनि अवस्था आयो। म यस कार्यक्रमका प्रमुख अतिथि गुरुराज घिमिरेज्यूको ध्यान आकर्षित गर्न चाहन्छु। म उहाँसँग केही कुरा राख्न चाहन्छु। उहाँ बाहिर हुनुहुन्छ क्या हो? ए, म उहाँसँग यहाँहरू मार्फत उहाँसँग के कुरा राख्न चाहन्छु भने, म त्यो नेवीसँग त जन्मेकै थिएन। 2024 सालमा अराष्ट्रिय तत्त्व भन्थे तत्कालीन शासकहरूले, त्यो अराष्ट्रिय तत्त्वको सङ्गठनमा लागेको मान्छे हुँ र मलाई लाग्छ म अहिलेसम्म पनि क्रियाशीलै छु। यो मेरो मपाई शब्द होला। अहिले मलाई देशमा परिवर्तन पनि भएको छ। अब यो चौरमा कुनामा हामी कुनै अधिवेशन खोलाको डिलमा, एकनाथजी तपाईँलाई सम्झना होला खोरसोरमा आज यत्रो अब विशाल हलमा हामी नगर अधिवेशन गरिरहेका छौँ। यस्तै देशका विभिन्न स्टार होटलहरूमा, विभिन्न ब्याङ्केटहरूमा अधिवेशन भएको छ। म यतिले नेपाली कांग्रेसले सबै कुरा भन्दिनँ, म हाम्रो आदरणीय केन्द्रीय सदस्यले मलाई चिन्नु पनि हुन्न, म उहाँ मार्फत केन्द्रीय समितिमा केही कुरा पुगोस् भनेर चाहन्छु। यो पार्टी, म त यो काङ्ग्रेसमा, नेपाली काङ्ग्रेस पार्टी राष्ट्रियता लोकतन्त्र चाहिँ उसको रक्षा गर्छ, बीपी कोइरालाले परिकल्पना गरेको समाज स्थापना गर्छ भनेर म बाल अवस्थाबाट यो पार्टीमा लागेको हुँ। अहिले मैले के देखिरहेको छु, म यो काङ्ग्रेस पार्टी होस् भन्छु, आज यो काङ्ग्रेस पार्टी छैन, यो आज मोर्चा भएको छ। उपेन्द्र यादवको मधेसवादी मोर्चा जस्तो यो पार्टी मोर्चा भएको छ। सभापति शेरबहादुरजीको मोर्चा, वरिष्ठ नेता रामचन्द्र पौडेलको मोर्चा, अर्को पश्चिमको नेता खुमबहादुर खड्काको मोर्चा, अर्को नेता सिटौला कृष्णप्रसाद सिटौलाको मोर्चा। आज यो मोर्चा टोल टोलसम्म, गाउँ गाउँसम्म कसको कार्यकर्ता हो, कसको मान्छे भनेर गएको छ। म यसमा पहिलो आपत्ति गराउँछु। हामीले कमसेकम नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ता हौँ, हाम्रो पार्टी नेपाली काङ्ग्रेसको भन्ने अवसर प्राप्त होस्, त्यसको म माग गर्छु। यहाँको केन्द्रीय समितिमा यो कुरा उठाउनुहोस्। आज विचित्र भएको छ। मैले पनि यो पार्टी 50 वर्ष काम गरेको छु, जेल खाएको छु, नेल खाएको छु, म जस्ता लाखौँ साथीले खाएका छन्। आज गुटको कुरा, आज तपाईँहरू चाहिँ आज दुर्भाग्य भएको छ पार्टी। कसले मोटरमा तेल हालिदिन्छ, कसले कोर्टमा पैसा हालिदिन्छ, कसले कति पैसा दिन्छ, यसको भरले पार्टी गयो। बीपी कोइरालाले सुवर्ण शमशेरले बनाएको पार्टी यो लक्ष्यलाई बनाएको हो। बीपी कोइरालासँग उहाँसँग पुँजी थिएन। हामीले इतिहासमा पढेका छौँ, 7 सालको उहाँ क्रान्ति गर्दा सुवर्णजीले बीपीले भन्नुभयो अरे 20-25 लाख त चाहियो नि सशस्त्र क्रान्ति गर्न। सुवर्णजीले भन्नुभयो अरे 20-25 लाखले के गर्नुहुन्छ बीपी बाबु, म 1 करोड 15 दिनभित्र दिन्छु, अर्को चाहियो भने 2 महिनाभित्र अर्को करोड दिन्छु। तपाईँ कल्पना गर्नुहोस् अहिलेको करोड र 7 सालको करोड कति हो। त्यस्तो उदार नेताहरू थिए, एउटा दृष्टिकोण थियो। आज एउटा दुर्भाग्य, म त लाज लागिरहेछ। हिजो मैले न्युजमा सुने एउटा आइजिबी बनाउने कुरामा पनि चर्को कुरा अरे बदनाम भइरहेछ। रोलले जो जान्छ जाओस् न, मूल्याङ्कन होस् न, कार्यकर्ताको मूल्याङ्कन छैन। जोत्ने के कहाँसँग जोत्ने? मैले यहाँ जिल्ला सभापतिजी जितनारायणजीलाई पनि भन्न चाहन्छु, क्षेत्रीय सभापतिजीहरू, नगर सभापतिजीहरू, आफ्नो निजी गुट नबनाउनुहोस्। तपाईँहरू आफ्नो मुखले गुट हामी गर्दैनौँ भन्नुहुन्छ, व्यवहारमा ल्याइरहनु भएको छ। यसरी हुन्छ? हामी कार्यकर्ताले सोच्ने बेला आयो। तपाईँहरू यसरी जानुहुन्छ भने हामी त सङ्गठन गरेर पुरानो भएको मान्छे हो। हामीलाई।
नेपाली काङ्ग्रेसको इतिहास स्वर्णिम छ, नेपाली काङ्ग्रेसको इतिहास गर्विलो छ, हामी सबैलाई थाहा छ। तर यति हुँदाहुँदै पनि आज यो प्रतिस्पर्धाको राजनीतिमा नेपाली काङ्ग्रेसले जुन मूल्य, जुन हैसियत बनाउन सक्नु पर्थ्यो त्यो नसकेको हामी सबैमा विदितै छ। त्यसकारणले नेपाली काङ्ग्रेस चितवनले कम्तीमा आफ्नो ठाउँमा उभिएर नेपाली काङ्ग्रेसलाई सुदृढ गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ आफ्नो कर्तव्य र जिम्मेवारीलाई बोध गर्दै यो सङ्गठन सुदृढीकरण र जागरण अभियान मङ्सिर महिनाबाट सुरु गर्यो। यद्यपि हामीलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट मङ्सिर 21 गते परिपत्र भयो कि हरेक जिल्लामा जागरण अभियान सञ्चालन गर्ने भनेर, र त्यही अनुरूप म चितवन काङ्ग्रेसको सङ्गठन सुदृढीकरण जागरण अभियानको बारेमा यहीँ हामीसँग उपस्थित सभापति हुनुभएको हुनाले यो उहाँलाई जिम्मा लगाउँदै मात्र मैले यो जागरण र सुदृढीकरण अभियानको क्रममा पाएका तिनवटा कुराहरू हाम्रो सामु रहनुहुने नेपाली काङ्ग्रेसका भविष्यका एउटा आशाका ढुकढुकी प्रखर वक्ता गुरुराज घिमिरेज्यूलाई सुनाउन चाहन्छु र यहाँहरू हामी सबैलाई पनि सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेस विचारले आफैमा सशक्त हुँदाहुँदै पनि किन कमजोर भयो भन्ने सवालमा स्थानीय लेभलमा अन्त के छ मलाई थाहा छैन। चितवनमा यो अभियानका क्रममा 50-60 युनिटमा पुग्ने अवसर पाएँ, पुगेँ।
एउटा साथीले अर्को साथीलाई जबरजस्त छारो निकाल्ने काम, अर्को साथीलाई कमजोर बनाउन बदनाम गर्ने काम नेपाली कांग्रेसको सबभन्दा ठुलो रोग रहेछ। जुन दिनसम्म यो क्रम जारी रहन्छ, अन्त्य हुँदैन, नेपाली कांग्रेस कहिले पनि बलियो र एक नम्बर पार्टी बन्नलाई सधैँ बाधक बन्छ। हामी सबैलाई यो नगर सम्मेलनले सद्बुद्धि दियोस्, हामी सधैँ प्रेरणा जागोस्। एकले अर्कोलाई सिद्ध्याउने खेलमा नेपाली कांग्रेस भोलि आउने निर्वाचनमा कमजोरै हुनेछ। अर्को हाम्रा आदरणीय नेताहरू जो केन्द्रमा बस्नुहुन्छ, उहाँहरू पनि को जिल्लाका साथीहरू मेरो दैलोमा मेरो घरमा कति पटक आउँछ, महिनामा कति पटक आउँछ भनेर भित्तामा रेखा कोर्ने काम जुन दिनसम्म केन्द्रबाट हुन्छ त्यो दिनसम्म कार्यकर्ताहरू पनि नेतामुखी र पराक्रममुखी हुनेछन्। स्थानीय लेभलमा गाउँघरमा गएर स्थानीय विकासका मुद्दाहरू आपसी सद्भाव र सङ्गठन सुदृढीकरणका कुराहरूमा अवश्य लाग्ने छैनन्। यसले पनि नेपाली कांग्रेसलाई बिगारेको छ। तसर्थ मलाई लाग्छ आदरणीय आजका प्रमुख अतिथि गुरुराज घिमिरे ज्यू नेवी सङ्घको पूर्व सभापति हुँदै गर्दा पनि चितवन काङ्ग्रेसको विशेष त मलाई पनि त्यो लाग्छ, म विश्वास लागेर कुरा भनेको, उहाँ पनि कतै कतै नेताहरूको कोप भाजनमा पर्नुभएको व्यक्ति हो। त्यस कारणले नेताहरूले मेरो घरमा, हाम्रो गाउँघरतिर एउटा चलन थियो पहिला पहिला चियाको दाम 10 पैसा 5 पैसा हुँदा सधैँ खुजुरा नहुने, चिया पसलमा भित्तामा रातो माटाले लेखेको ठाउँमा धर्का कोरिन्थ्यो अरे, 20 कप 20 दिन 25 दिन एक महिना भएपछि जोडिन्थ्यो, यति कप भएछ पैसा दिनुहोस् भनेर एउटा अलिक मोटो कोइन लिने चलन हुन्थ्यो अरे। नेताहरूको पनि त्यसरी नै कार्यकर्ताको मूल्याङ्कन गर्ने चलन अबदेखि अन्त्य होस्।
नेपाली कांग्रेसले जुन दृष्टिकोण, जुन योजना लिएको थियो, जुन सैद्धान्तिक दृष्टिकोण थियो, जुन देशमा नेपाली जनताले आफूलाई सञ्चालन गर्ने कानुन आफै बनाउन चाहन्थे, त्यो लामो समयको आरोह अवरोह पछाडि धेरैका गाँसहरू बाँसहरू खोसिएपछि, धेरै मान्छेहरूको आहुतिपछि, प्राण आहुतिपछि यो प्राप्त भएको छ। अब यसलाई मुख्य उपलब्धिको रूपमा मानेर, राजनीतिक परिवर्तनका हिसाबले अन्तिम गन्तव्यका रूपमा मानेर नेपाली कांग्रेसले आफ्ना भावी योजनाहरू बनाउन जरुरी छ। त्यो योजना केन्द्रले बनाउन जरुरी छ। त्यो केन्द्रीय नेतृत्वले त्यसलाई जागरुकता साथ अगाडि ल्याउन जरुरी छ। कुनै पनि देशले आफ्नो देशको विकासको क्रम भनेको आफ्नो धरतीमा भएको सम्पूर्ण रिसोर्सेसहरूलाई, प्राकृतिक स्रोत साधनलाई वैज्ञानिक ढङ्गबाट परिचालन गरेर जनताको हितमा, राष्ट्रको हितमा तपाईँको चाहिँ परिचालन गर्ने गर्दछ। तर आज हाम्रो जुन खालको विकास भएको छ त्यो खालको विकास यो आत्मघाती खालको विकास छ। हामी आत्मनिर्भर खालको विकास गरिरहेका छैनौँ। हाम्रो देशमा भएको सम्पूर्ण रिसोर्सेसहरूलाई लत्याएर त्यसको व्यवस्था गरेर मात्र हामी एउटा कस्मेटिक खालको चाहिँ विकास गरिरहेका छौँ। हाम्रो राजनीति पनि कस्मेटिक खालको बन्दै गएको छ। यथार्थवादी भन्दा राजनीति कस्मेटिक खालको हुनु निश्चित रूपमा त्यो घातक हुन सक्छ। त्यसकारणले पछिल्ला समयमा हामी त एउटा तेस्रो पुस्ताको चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा यहाँ उपस्थित भएका छौँ। प्राविधिक रूपमा पार्टीको जिम्मेवार, एउटा पदाधिकारीको जिम्मेवारी लिए तापनि हामी नेता होइनौँ। नेताहरू तपाईँहरू हुनुहुन्छ। मैले यो जागरणको अभियानमा धेरै इकाइहरूमा जाँदै गर्दा अग्रज बुवाहरूलाई मात्रै भेटेँ। विशेष गरी 45 वर्षभन्दा माथिका बुवाहरू, 45 भन्दा माथिका महिलाहरूलाई मैले भेटेँ। मेरो दामल्ले समूहका साथीहरूलाई मैले भेटिनँ। अनि मैले सोधेँ, हजुरको छोराहरू कतिजना? 3जना, एउटा मलेसिया, एउटा कतार, एउटा दुबई, अनि एउटा त लन्डन गएको छ, परिवारै उतै लगेको छ। अनि सबैतिरबाट हामीले सर्वे गर्दै गर्दा सम्पूर्ण युवा शक्तिहरू तपाईँको विदेश पलायन भएको छ। यो जुन राजनीतिले त्यो युवा पलायन रोक्न सक्दैन, जुन राजनीतिले आफ्नो धरतीमा भएको रिसोर्सेसलाई परिचालन गर्न सक्दैन, चिन्न सक्दैन, त्यो राजनीतिको कुनै औचित्य हुन सक्दैन। त्यसकारणले अबका दिनहरूमा हाम्रो अग्रज, हाम्रो नयाँ पुस्ताको रूपमा गुरुराज दाई तपाईँको केन्द्रीय समिति हुनुहुन्छ। तपाईँहरूको एउटा स्पेसल टास्क फोर्स टिम बनाएर न्यूनतम रूपमा पनि नेपाली कांग्रेसको अबको रणनीति, अबको कार्यनीति, स्पष्ट कार्यनीति र रणनीति नभइकन तपाईको जनतालाई अब के भन्ने? नेपाली
2074 सालमा गर्ने कार्ययोजना छ। ती सबै कार्यक्रम रत्ननगर नगर समिति उत्कृष्ट नगर समितिभित्र पर्छ। त्यसकारणले जिल्ला समिति चितवनको तर्फबाट रत्ननगर नगर समितिका सभापति लगायत उहाँको टिम, वडाका सभापतिहरूलाई जिल्ला समिति चितवनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी अहिले आज ठ्याक्कै एक वर्ष भएछ हामी निर्वाचित भएर जिल्ला समितिमा प्रतिनिधित्व गरेको। 2072 माघ 3 गते हाम्रो मतगणना भइराखेको थियो। आज 2073 माघ 3 गते हामी जितानजी यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हामी सबैलाई तपाईँहरूले जुन मत दिएर जिल्ला समितिमा पठाउनु भएको थियो उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले जसरी मत दिनुभएको थियो आज हामीले त्यसरी नै काङ्ग्रेस चितवनलाई अगाडि बढाउने कुरामा कहीँ कतै बाँकी कसुर बाँकी नराख्ने प्रयत्न हामीले गरेका छौँ। हामीले काङ्ग्रेस चितवनलाई चलायमान बनाउनको लागि, काङ्ग्रेस चितवनको सङ्गठनलाई मजबुत बनाउनको लागि, काङ्ग्रेस चितवन काङ्ग्रेसलाई प्रशिक्षित बनाउनको लागि यो अभियान चितवन काङ्ग्रेसबाट हामीले सुरुवात गरेका छौँ। हामीले काङ्ग्रेसलाई चलायमान बनाउनको निम्ति अहिले यो जागरण अभियान 134 युनिटमा भएको छ। त्यो पहिलो चरणको कार्यक्रम सिद्धेर हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। कसरी हामी सबैको यो पार्टीको अनुभूति भनेको चितवन काङ्ग्रेसभित्र जित्नेको पनि हो। यो काङ्ग्रेस हिजो चुनावमा हारेको पनि काङ्ग्रेस हो। यो पार्टी यो अग्रजको पनि हो, युवाको पनि हो, महिलाको पनि हो, सबैको हो भन्ने अनुभूति चितवन काङ्ग्रेसले एक वर्षभित्र हामीले त्यो कार्यलाई थालनी गरेका छौँ। कहीँ कतै एक वर्षभित्र हामी कहीँ कतै जिल्ला समितिभित्र कुनै क्षेत्र कुनै नगरभित्र हामीसित कुनै तिक्तता नरहिकन हामी एक ढिक्काका साथ अगाडि बढिरहेका छौँ। हामी साथीभाइहरूभित्र काहीँ न काहीँ केही न केही भएको देखिन्छ, तर त्यसलाई पनि मेट्नको निम्ति, त्यसलाई पनि अझ व्यवस्थित गर्नको लागि, ती देखिएका सानातिना मतभेदलाई पनि अन्त गर्नको निम्ति हामी चितवन काङ्ग्रेस अहिले क्रियाशील भएका छौँ। अहिले हामीले यो जागरण अभियानले नै काङ्ग्रेसलाई स्थानीय तहको निर्वाचनमा तपाईँहरूलाई मेयर बनाउनको लागि या उपमेयर बनाउनको लागि या वडाध्यक्ष बनाउनको लागि चितवन काङ्ग्रेसले यो कार्यक्रम सुरुवात गरेको। किन काङ्ग्रेसलाई बलियो बनाउने? काङ्ग्रेस बलियो भयो भने यहाँको स्थानीय मेयर तपाईँहरू हुने हो, उपमेयर तपाईँहरू हुने हो, वडाध्यक्ष तपाईँहरू हुने हो। कुनै जिल्ला समितिका साथीहरू आएर यहाँको मेयर उपमेयर हुने होइन।
उत्साहित नगर सभापति, जागरुक नगर समितिलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आज मलाई असाध्यै खुसी लाग्यो, तपाईँहरूले कतिको यसलाई मार्ग गर्नुभयो। यो नगर समितिले आज एउटा क्यासेट बजाएर सुनाएको छ। त्यो 2016 साल विक्रम सम्वत 2016 साल सरी 17 सालको प्रारम्भमा तात्कालीन राजा महेन्द्र र प्रधानमन्त्री बीपी कोइराला पश्चिम नेपालको भ्रमणमा जाँदाखेरि एक रात पोखरा रत्नबराईमा बास बस्दा राजा महेन्द्रले सोध्नुभयो, तात्कालीन राजाले प्रधानमन्त्री कोइरालाजी मलाई भन्नुहोस्, तपाईँले अब नेपाललाई के बनाउनुहुन्छ? अनि तात्कालीन प्रधानमन्त्री बीपी कोइरालाले भन्नुभयो, सरकार म नेपाललाई जापान बनाउन सक्दिनँ, म नेपाललाई श्रीलङ्का बनाउन सक्दिनँ, म नेपाललाई नेपाल बनाउँछु, त्यो अठोट मेरो छ। भनेपछि त्यो कस्तो नेपाल भनेर राजाले फेरि सोधेपछि बीपीले भन्नुभयो, मेरो परिवारको हैसियतमा म आम नेपालीलाई लैजान्छु, प्रत्येक नेपालीको घरमा सिजनेबल फलफुलको एउटा रुख होस्, प्रत्येक नेपालीको घरमा एउटा दुध दुनी गाई होस्, प्रत्येक नेपालीको बच्चाले प्राइमरी स्कुल पढ्न पाओस्, प्रत्येक नेपालीका खुट्टामा जुत्ता चप्पल जाओस्, यो मेरो लक्ष्य छ। भनेपछि राजाले भने फेरि कति महिनामा कति वर्षमा भने मलाई 15 वर्ष चाहिन्छ, 15 वर्षमा म कम्प्लिट गराउँछु, मेरो परिवारको हैसियतमा पुर्याउँछु भन्ने सन्दर्भको यो क्यासेट हो। र यो शब्द बीपी कोइरालाको आज हामीले भोइस सुन्यौँ, ओरिजिनल भोइस, यही आवाज बीपी कोइराला यसै गरी उभिएर 36 सालतिर हामीले धेरै ठाउँमा सुन्दथ्यौँ। आज बीपी जानुभएको छ र यी क्यासेटहरू पाइन्छन् कोइराला परिवारमा सम्पर्क गर्ने हो भने त्यो ल्याएर हामीले घरमा सुन्दा पनि हुन्छ, जसरी हामीले धार्मिक उसका क्यासेटहरू सुन्दछौँ। र त्यसमा बीपीले भन्नुभएको छ गाउँ, पटक पटक गाउँ भन्नुभएको छ। र गाउँ भनेकै के हो भने नेपाली कांग्रेस गाउँमा छ, गाउँबाट निस्किन्छ, गाउँबाट बलियो हुन्छ, गाउँबाट कमजोर हुन्छ। नेपाली कांग्रेस कहीँबाट कमजोर हुने होइन। अब अहिले हामी चुनावको कुरा गरेका छौँ, हामी चुनावमा जाँदैछौँ, चुनाव हुन्छ भोलि, स्थानीय चुनाव हुन्छ, प्रान्तीय चुनाव हुन्छ, संसदीय चुनाव हुन्छ। हुनसक्छ पहिले स्थानीय र दोस्रोमा संसदीय, त्यसपछि तेस्रो अवस्थामा प्रान्तीय होला। अब मेयर हुने साथीले कहाँ के पाउनुहुन्छ? मेयरमा इच्छा राख्ने साथीले मेयरको रिजल्ट आउँछ त्यही गाउँबाट, उपमेयरको रिजल्ट आउँछ त्यही गाउँबाट, वडा अध्यक्षमा इच्छा राख्ने साथीहरूको रिजल्ट पनि त्यही वडाबाट आउँछ, त्यही हो गाउँ भनेको। त्यसैले म साथीहरू सबैलाई के भन्छु भने मेयरमा, उपमेयरमा, वडा अध्यक्षमा भोलिको स्थानीय चुनावमा स्थानीय नेता बन्न चाहने साथीहरू गाउँ जाने, गाउँमा सबै चिज छ, त्यो रिजल्ट त्यही गाउँमा पाइन्छ।
चाहन्छु। र म फ्लोरमा अरू साथीहरूसँग बस्दा बस्दै त्यहाँ आएका केही टिप्पणीहरू नगर सभापतिलाई आगामी कार्यक्रम सञ्चालन गर्न सजिलो हुन सक्छ, त्यसैले म त्यहाँबाट आएका फिडब्याकहरू थोरै भन्न चाहन्छु। नेपाली कांग्रेस शुभकामना शुभेच्छाले मात्रै नेपाली कांग्रेसको सङ्गठन विस्तार हुँदैन। आपसी छलफल, विचारको विनिमय र यस नगरवासी वार्डका नगर अन्तर्गतका वार्डका अध्यक्षज्यूहरू र फ्लोरलाई केही समय छलफलको निम्ति दिन पाएको भए यो कार्यक्रमको गरिमा बढ्ने थियो र यो कार्यक्रममा सबैको सहभागिता हुने थियो र यसबाट निस्केको निष्कर्षमा सबैले आफ्नोपन अनुभव गर्न पाउँथे। आगामी कार्यक्रममा, आगामी सम्मेलनमा त्यसको व्यवस्था गर्नको निम्ति म नगर सभापतिजीलाई हार्दिक आग्रह गर्दछु। र नेपाली कांग्रेस वास्तवमै गौरवपूर्ण इतिहास बोकेको पार्टी हो। यसको विगत अत्यन्त गौरवपूर्ण छ, तर अब विगतलाई मात्रै भजाएर नेपाली कांग्रेस उम्किने बाटो छैन। अब निर्वाचन हुँदैछ, मलाई लाग्छ नेपाली कांग्रेसले निर्वाचन भनेको छ, सङ्घीयता भनेको छ। नेपाली कांग्रेसले केन्द्रले बुझेको छै छैन, निर्वाचनका माध्यमद्वारा हामी अधिकारको प्रत्यायोजन गर्दैछौँ। हामी सम्पूर्ण जनतालाई, नगरलाई, गाउँलाई शासनको एउटा हिस्सा मान्दैछौँ र शासनको अधिकार ती तहलाई जिम्मा लाउँदैछौँ। र त्यो हो भने अब नगरले, गाउँले भोलिको नगर कस्तो बनाउने, 15 वर्षपछि कस्तो नगर हस्तान्तरण गर्ने भावी पुस्तालाई। विगतको इतिहास ठिक छ, अत्यन्त राम्रो छ, त्यसमा हामीले सधैँभरि गौरव गरेका छौँ, तर आगामी कार्यक्रम कस्तो दिने, अब यो नगरपालिकालाई नेपाली कांग्रेसको तर्फबाट कस्तो बनाउने कार्यक्रम हो। स्थानीय चुनाव भयो भने नगर सभापतिकोले कार्यक्रम बनाउनु पर्यो, भोलि कस्तो नगर समिति बनाउने, यो नगरलाई सौरा छ हाम्रो जुन पर्यटनको गन्तव्य स्थल रहेको पर्यटन मैत्री नगर बनाउने कि त्यसका कार्यक्रम के के हुन सक्छन् र यहाँका जनतालाई समृद्धि दिनको निम्ति कस्ता कस्ता कार्यक्रम नेपाली कांग्रेसले सोचेको छ, त्यो वार्डगत रूपमा छलफल भएर आओस्, नगर स्तरमा छलफल भएर आओस्। र अहिले अत्यन्त राम्रो मैले कार्यक्रम देखेँ, जुन चार तारे चौतारी भन्ने, त्यो चार तारे चौतारी जुन यो दसैँमा टार्गेट गरिएको छ, हाम्रो निर्वाचन मागमा हुने कुराहरू आइरहेको छ र त्यसमा नेपाली कांग्रेसका भावी कार्यक्रमहरू यो नगरलाई कस्तो बनाउने ती विषयमा पनि त्यहाँ छलफल हुनु जरुरी हुन्छ कि त्यो सुझावको रूपमा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र ती सबै कार्यक्रमहरू समेटियोस्। नेपाली कांग्रेस 2 नम्बर क्षेत्रले यो कार्यक्रममा सुरुमै पौष 12 गते राखेर जिल्लाबाट आएका प्रतिनिधि र यस क्षेत्र अन्तर्गतका 34-33वटै निकायका प्रतिनिधिहरू सभापतिजीहरूलाई एकमुष्ट भेटघाट गराएर यो कार्यक्रमको सुरुवात गरेको थियो र आपसी चिनजान, आपसी भेटघाट गरिएको थियो। यो कार्यक्रमको प्रमुख उद्देश्य काङ्ग्रेसी बीच भएको तिक्ततालाई समाप्त गर्ने र सङ्गठनलाई सुदृढ र मजबुत बनाउने र अन्य राजनीतिक विचारधारा बोकेका मानिसहरूलाई नेपाली काङ्ग्रेसमा सहमत गराउँदै नेपाली काङ्ग्रेसमा प्रवेश गराउने, नेपाली काङ्ग्रेसको सदस्यता दिलाउने यो उद्देश्यका साथ यो कार्यक्रम सुरु गरिएको थियो। र हाम्रा यस नगर अन्तर्गत धेरै साथीहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन् र धेरै वार्डहरूबाट आवश्यकता, नेपाली जनताका आवश्यकता, टोलवासीका आवश्यकताहरू सुझावको रूपमा आएका छन्। नेपाली काङ्ग्रेसले विकासको नेतृत्व गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसलाई बुझाएर नेपाली काङ्ग्रेस हरेक जनताको घर दैलोमा नेपाली काङ्ग्रेसको विचार पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ। त्यहाँबाट आएका सुझाव जुन जिल्लामा बुझाइन्छ, क्षेत्रमा पनि त्यो बुझाउनको निम्ति म यो क्षेत्र अन्तर्गत 3टा नगर समिति छन्, 3टा नगरपालिका छन्, तीनवटै नगर सभापतिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस 2 नम्बर क्षेत्रले संविधान सभाको निर्वाचनमा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसलाई विजयी गराएको जगजाहेर छ।
किनकि यसलाई हामीले क्रियान्वयन गर्नु छ। त नेपाली काङ्ग्रेसले त्यो 70 वर्ष अगाडि जुन किसिमको परिकल्पना गरेको थियो, नेपाली जनताले चुनेको छ नि नेपाली जनताको प्रतिनिधिले संविधान बनाउने भन्ने कुरा 70 वर्षपछि पुरा भएको छ। हाम्रो आदरणीय नेता, स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वमै चाहिँ यो संविधान आएको छ। यो संविधानलाई हामीले क्रियान्वयन गर्न जरुरी छ। म साथीहरूलाई के निवेदन गरौँ, हाम्रो आदरणीय प्रमुख अतिथिजी युवा नेता आउनुभएको छ, मैले अलिकति केही कुरा निवेदन गर्न चाहेँ। मैले गएको अधिवेशनमा यसो हेरेँ, सायद उहाँहरू सबै निर्णय गर्ने ठाउँमा थियो होला, सायद चाहिँ नि उम्मेदवारी तय गर्ने बेलामा हामी कसरी फाल्यौँ भने यी त बुढा भए, नयाँ मान्छे ल्याउनुपर्छ, नयाँ साथी ल्याउनु भएको छ र हामी टिममा पनि परेनौँ। टिममा पर्ने मात्रै होइन, हामीले जग्गा झिक्ने मौका पनि दिएन, हामीलाई बेवारिसी रूपमा छाडिएको हो। अबको दिनहरूमा चाहिँ नि यस्ता कुरा नहोस्, बरु पहिले भनिदिए हुन्छ। त्रिलोचनजीले अघि नै आफ्नो रोष प्रकट गर्नुभएको छ। म 26-27 सालदेखि नै उहाँसँगै हामी यो प्रतिनिधि आवासमा हिँडेको हो। हामी त्यो बेलादेखि हामी जेल नेलदेखि लिएर सङ्गठन सबै हिँडे हो, नहिँडेको होइन। त हामी चुप लाएर बसेको पनि छैन, बुढा भनेर हामीलाई भनिदिएको छ, बुढा लगेर हामी बसेको पनि छैन। हामी युवाहरू नब्बे ठाउँमा पुगेको छ, हिँडिरहेकै छ, तैपनि हामीलाई बुढाको रूपमा राखिएको छ, त्यो पनि हामीले मान्यौँ। अब आउने युवा साथीहरूले नेपाली काङ्ग्रेसको त्यो इतिहासलाई अध्ययन गर्नु पर्यो। केन्द्रीय स्तरले अधिराज्यभरको गर्नु होला स्वाभाविक रूपले, तर चितवनको युवा नेताहरूले चितवनको बारेमा पनि केही इतिहास चाहिँ नि हेर्नुपर्ने मैले जरुरी देखेको छु। मलाई थाहा छ शेरबहादुरजी हिजो 27 सालको 28 सालको अधिवेशनमा हामीले शेरबहादुरजीलाई यहाँ नेवी सङ्घको राष्ट्रिय अध्यक्ष बनायौँ। त्यो शेरबहादुरजीलाई राष्ट्रिय अध्यक्ष बनाउने बेलामा गाउँबाट चामल उठाएर चाहिँ नि बैलगाडासम्म ल्याउन काँधमा बोकेर मिलमा ल्याएर कुटेर भरतपुरमा ल्याएर खुवाउने त्यो बेलाको अझै पनि 12-15 जना साथीहरू छ। ती साथीहरूले के गर्छ भन्ने कहिले सम्झेको छैन। खैर केही छैन, त्यो नसम्झ भन्नु केही छैन, हामीलाई सम्झनै पर्छ जरुरी पनि होइन, हामी काङ्ग्रेसको बाटो बाहिर बिचली हुने पनि होइन। त मैले के निवेदन गरेँ भने यो अहिले नेपाली काङ्ग्रेसमा चाहिँ नि कता कता अब नेपाली काङ्ग्रेसका चाहिँ हिजो यहीँ मैले देखेको छु, यहाँ ढाका टोपी लगाएको दाजुहरू हुनुहुन्छ जसको साथमा हामी बस्यौँ, जसको निर्देशनमा हामी लायौँ। आज ती साथीहरू यहाँ हुनुहुन्छ, यहाँ आउनुभएको छ। हिजो निर्वाचन।
दिशानिर्देश के हुने पार्टीका प्रभावशाली प्रखर वक्ता केन्द्रीय सदस्यज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। मैले तपाईहरुको बीचमा थोरै निवेदन गर्न चाहन्छु। आज नेपाली कांग्रेस चितवनले जुन अभियान सञ्चालन गरेको छ त्यही अभियान अन्तर्गत नगर सम्मेलनमा हामी आइपुगेका छौँ। हाम्रो विधानमा पार्टीको नगर सम्मेलन गर्ने, क्षेत्रीय सम्मेलन गर्ने, जिल्ला सम्मेलन गर्ने हरेक वर्ष गर्नुपर्छ विधानमा लेखिएको छ।
तर विगतका दिनहरूमा हामीले गर्ने गर्थेनौँ, तर अहिले हामीले संगठन सुदृढीकरण अभियान सँगसँगै यो पार्टीको वैधानिक व्यवस्थालाई पनि सँगसँगै कार्यान्वयन गर्नुपर्छ भनेर नेपाली कांग्रेस चितवनले यो नगर सम्मेलन जिल्लाकै निर्णय बमोजिम सम्पन्न हुन गइरहेको छ। म यो नगर सम्मेलनमा अघि नगर समितिका गतिविधि हामीले देखिसकेका छौँ। एउटा उत्साहजनक ढङ्गबाट पार्टीको गतिविधिहरू सञ्चालन भएका छन् कि यही वडाको अधिकांश ठाउँहरूमा म उपस्थित भएको छु। कतिपय कार्यक्रमहरूमा कार्यक्रम जुत्दा उपस्थित हुन सकिनँ, तर आज नेपाली कांग्रेस चितवनले जुन अभियान सञ्चालन गर्यो कि आज हामी चितवनमा सबै पार्टीहरूको पनि अभिभावक पार्टी भएका छौँ। आज हामीले जे कुरा गर्यौँ, हामीले जुन ढङ्गको अभियान सञ्चालन गर्यौँ, आज नेकपा एमाले हाम्रै अभियान चोरेर अहिले घर दैलो सुरुवात गरेको छ, माओवादीले पनि सुरु गर्दैछ। यसकारण आज नेपाली कांग्रेस चितवन हामीले जे बाटो लियौँ कि जनताको घर दैलो जानुपर्छ, जनताको अप्ठ्याराहरू बुझ्नुपर्छ, जनताका पिरमर्काहरूमा साथ दिनुपर्छ। चुनावको बेला मात्र जाने होइन, चुनावको बेलामा भोट माग्न मात्र जाने होइन, हामी जनताको अप्ठ्यारो बुझ्नुपर्छ भन्ने सोचका साथ आज नेपाली कांग्रेस चितवनले जुन अभियान सञ्चालन गर्यो त्यो अभियानको हामी दोस्रो चरणमा अब नगर सम्मेलन, क्षेत्रीय सम्मेलन हुँदै जिल्ला सम्मेलन मार्फत पहिलो चरणको अभियान सकाएर फेरि अर्को कार्यक्रम लिएर जनताको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने नेपाली कांग्रेस चितवनले सोच बनाएको म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अघि नै धेरै यहाँ कुराहरू उठिसकेका छन्। मेरा अग्रज, मैले अत्यन्त सम्मान गर्ने पात्रहरूले धेरै सम्बोधन गरिसक्नु भएको छ। गुनासाहरू छन्, समस्याहरू छन्। निर्वाचन हार्दै गर्दा आज 19 वर्षपछि पनि नेपाली कांग्रेस रत्ननगरले नगरपालिकाको निर्वाचन हार्दा भोग्नु परेको पीडालाई हामीले एकचोटि सम्झिने कि नसम्झिने मेरो तपाईँहरूलाई आग्रह छ। अहिले पनि सानातिना कुराहरू गरेर अल्झिरहने यो समय होइन। मैले अत्यन्तै सम्मान गर्ने त्रिलोचन निर्मल पौडेल मेरो अग्रज, स्वाभाविक रूपमा उहाँले जे कुराहरू राख्नु भएको छ म उहाँको कुराप्रति सम्मान प्रकट गर्न चाहन्छु। उहाँ मेरो बुवाको पनि साथी र मेरो बुवालाई काङ्ग्रेसमा प्रेरित गरेर काङ्ग्रेसमै हिँडाउन उहाँको पनि ठुलो भूमिका छ। हामी उहाँका छोरा पुस्ता अहिले काङ्ग्रेसको नेतृत्वमा छौँ। हामी उहाँका भाइ छोराहरू हौँ। समस्याहरू छन् भने हामीलाई कोठामा थुनेर कुटे पनि हुन्छ, कान निमोठे पनि हुन्छ। यहाँनिर गल्ती गर्यो बाबु, तिमीहरूले यहाँ गल्ती गर्दैछ, त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ। र मेरो आग्रह छ कि हामीले सबै मञ्चमा तिक्तता मात्रै राख्दै गयौँ भने मलाई लाग्छ हामी यो नगर सम्मेलनबाट फर्कँदै गर्दा उत्साहित भएर फर्किनुपर्छ। यो सम्मेलनबाट फर्किँदै गर्दा एउटा जोस र जाँगरका साथ फर्किनुपर्छ भन्ने मानसिकता हामीले लिएका छौँ। त्यसैले नेपाली काङ्ग्रेसभित्र हामीले निर्वाचन लड्दै गर्दा जित हार सबै भए, हामी सबैलाई स्वीकार गऱ्यौँ। त्यो अभियानलाई अहिले काङ्ग्रेस चितवनले मेटाउने प्रयत्न गरेको छ। तपाईँहरू आफैले देख्नु भएको छ। नेपाली कांग्रेस चितवनले अभियान सञ्चालन गर्दै गर्दा सहमत असहमत, जित्ने हार्ने सबैलाई समेटेर सञ्चालन गरेको छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामी सबैको एकताले मात्र काङ्ग्रेस जित्न सक्छ। मैले मात्रै गतिविधि चलाएर काङ्ग्रेस जित्दैन। मैले जितेँ, हारेलाई पनि सँगसँगै हार्ने साथीलाई पनि सँगसँगै थोरै भोटले नै जिताएर हुन्छ। हामी सबैको एकताले मात्रै काङ्ग्रेस बलियो बन्छ। यो कुरा पार्टीका सबै तहका साथीहरूले बुझ्न जरुरी छ। म सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु कि आज हामी नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो शक्तिको हुनुको नाताले ठुलो शक्ति त भयौँ, तर हामी 51% हुन नसक्दा आज पनि हामी कुन ढङ्गमा हामी प्रचण्डलाई प्रधानमन्त्री बनाएर 85 सिट भएको पार्टीलाई प्रधानमन्त्री दिएर रोजेको मन्त्रालय उसैले लिएर छोडेको मन्त्रालय हामीले लिएर बस्नुपर्ने स्थिति छ। किन भयो यो भन्दा हामी 33%मा सीमित रह्यौँ। हामीले हाम्रो पार्टीलाई 51% बनाउन सकेनौँ। त्यो कारणले हामीले अब कमसेकम एउटा अभियान थाल्नुपर्छ, त्यो अभियान हामीले नै सुरु गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्देशनभन्दा पहिल्यै मङ्सिर 2 गतेको बैठकले हामीले निर्णय गर्यौँ। हामी गाउँ गाउँ जाने, तीन तीनजनाको दरले हरेक वडामा जाने भनेर निर्वाचनमा जित्ने हार्ने सबै मिलेर जानुपर्छ भनेर सबै साथीहरूलाई सामूहिक भावनाका साथ हामीले एउटा सोच बनाएर नेपाली काङ्ग्रेस चितवनले अभियान सञ्चालन गरेको छ।
उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, म प्रारम्भमै यस नगर कार्य समितिद्वारा आयोजित नगर सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले विगतमा सम्पादन गर्नुभएका कामहरूको फेहरिस्त प्रस्तुत गर्नुभयो प्रोजेक्टर मार्फत। मलाई लाग्छ यो उदाहरणीय छ। नेपालका, नेपाली कांग्रेसका, नेपालभरिका अरू नगर कार्य समितिहरूले भन्दा अगाडि तपाईहरूले यसरी विगतका कामहरूको फेहरिस्त सूचीबद्ध रूपमा, सूत्रबद्ध रूपमा, आर्थिक हिसाब किताब सहित, आर्थिक विवरण सहित तपाईहरूले नगर सम्मेलनमा यसरी प्रस्तुत गर्नुभयो र यो रत्ननगर नगर कार्य समितिले देशभरिका अरू नगर समितिहरूलाई एउटा सन्देश प्रवाह गरेको छ भन्ने मलाई लागेको छ। र नेपाली कांग्रेसको स्थापनादेखि आजसम्मको इतिहासको विहङ्गम एउटा तपाईहरूले प्रस्तुति पनि यो प्रोजेक्टर मार्फत गर्नुभयो। यसका लागि तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, म यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा अघि बोल्ने वक्ता नेताहरूले, वक्ता साथीहरूले भन्नुभयो जस्तै म नगर कार्य समितिलाई आग्रह गर्न चाहन्छु, नगर सम्मेलनले वर्षभरिका कामहरूको, विगतका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्नुपर्दछ। विगतमा हामीले सम्पादन गरेका कामहरूबाट प्राप्त भएका उपलब्धिहरूको जगेर्ना गर्दै विगतमा भएका कमजोरीहरू दोहोरिन नदिने प्रण र सङ्कल्प पनि गर्नुपर्छ। त्यसका लागि नगर सम्मेलन अबदेखि आयोजना गर्दा मलाई थाहा छैन एक दिवसीय हो कि दुई दिवसीय हो, मैले सोधेको छैन। यदि एक दिवसीय हो भने बिहानबाटै प्रारम्भ गरेर साँझसम्म व्यापक छलफल गराएर वडा वडाका साथीहरूको सुझावहरूलाई, वडाको सङ्गठनको वस्तुस्थितिलाई, वडामा हाम्रो प्रतिस्पर्धी पार्टीको अवस्थालाई, हाम्रा भातृ संस्थाका काम कारवाहीको एउटा चाहिँ गतिविधिको विषयवस्तुलाई र समग्रमा नगरभित्रको सङ्गठनको वास्तविक वस्तुस्थितिलाई हामीले छलफलमा ल्याउनुपर्छ, अन्तर्क्रियामा ल्याउनु पर्दछ। के गर्दा नगर कार्य समितिको काम कारवाहीलाई प्रभावकारी बनाउन सकिन्छ, के गर्दा रत्ननगर नगरको नेपाली कांग्रेसको सङ्गठनलाई बलियो बनाउन सकिन्छ र प्रतिस्पर्धी राजनीतिक पार्टीहरू, प्रतिद्वन्द्वीहरू अघिल्तिर नेपाली कांग्रेसलाई बलियो रूपमा प्रस्तुत गर्न सकिन्छ र आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउन सकिन्छ, त्यो विषयमा गहकिला सुझावहरू प्राप्त हुन सक्छन्। त्यसो भएको हुनाले अबदेखिका नगर सम्मेलनहरूलाई मेहनत गरेर तपाईहरूले जुन सम्मेलन गर्नुभएको छ, अझ मेहनत गरेर दुई दिवसीय बनाउनु भयो भने मलाई लाग्छ कसैको गुनासो रहने छैन। सबै साथीहरूलाई आफ्ना सुझावहरू प्रस्तुत गरेर नगर सम्मेलनलाई अझ भव्य बनाउन सक्नुहुन्छ। मेरो यो सुझाव मात्रै हो, तपाईहरूलाई गर्ने तपाईहरूलाई नै हो। र आदरणीय साथीहरू, आदरणीय नेताहरू, अघि बोल्ने क्रममा धेरै नेताहरूले धेरै विषयहरू प्रस्तुत गर्नुभएको छ। पार्टीको आन्तरिक जीवनमा उठेका धेरै प्रश्नहरू, धेरै गुनासोहरू, केन्द्रीय कार्य समितिकै विषयमा उठेका विषयहरू पनि छन्। पार्टी एक भएन गर्नुभयो र पुराना नेताहरूले उहाँहरूले गर्नुभएको योगदान हामीलाई सम्झाउनु भयो। म आग्रह गर्न चाहन्छु, तपाईहरूले गर्नुभएको योगदानकै कारण, तपाईहरूले गर्नुभएको त्यागकै कारण, तपाईहरूले गर्नुभएको लगानीकै कारण आज हामी यहाँ छौँ। तपाईहरूलाई हेरेर, तपाईहरूले गर्नुभएको कुर्बानीलाई देखेर हामी अभिप्रेरित भएर नेपाली कांग्रेसको कार्यकर्ता भएर विभिन्न जिम्मेवारीमा बसेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले अग्रज नेताहरूले अघि हाम्रो पार्टी सभापतिजीले भन्नुभयो कि हामीलाई चाहिँ तपाईहरूले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, कमी कमजोरी भएको छ भने हामीलाई बाटो देखाउनु पर्यो उहाँले भन्नुभयो। वास्तवमा तपाईहरूले नयाँ पुस्ताका साथीहरूलाई उत्साह भर्ने हो, नयाँ पुस्ताका साथीहरूलाई नयाँ जाँगर भर्ने हो, बाटो देखाउने हो। घर परिवारमा छोराछोरी बिग्रियो भने त्यसको दोष बाबुआमाले लिनै पर्छ। छोराले अथवा छोरीले राम्रो पढेन, राम्रो बाटो समातेन, राम्रो इलम पक्रेन अथवा कुनै उद्यम व्यापार र व्यवसायमा लागेन भने उसको आत्मनिर्भर हुने उसको प्रवृत्ति देखिएन भने अथवा त्यस्तो प्रवृत्ति बनेन भने त्यसको दोष बाबुआमाले लिनै पर्छ, अभिभावकले लिनै पर्छ। त्यसै गरी पार्टीमा खराब कार्यकर्ताहरू भित्रिए, पार्टीमा गलत प्रवृत्ति भित्रियो, नयाँ पुस्ताको तन्नेरी, नयाँ पुस्ताको युवाले सही बाटो समातेन, सही प्रवृत्ति ऊ भित्र देखिएन भने त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मा नेताहरूले लिने कि नलिने? त्यसको जिम्मा पुराना नेताहरूले लिने कि नलिने? पुराना नेताहरूले संस्कार भर्ने काम पुराना नेताहरूको, सकारात्मक बाटोमा हिँडाउने काम पुराना नेताहरूको, बाटो देखाउने काम पुराना नेताहरूको। काङ्ग्रेस हामी आफ्नो खाल्डो आफै खन्छौँ, हाम्रा लागि भिरको बाटो सुनिश्चित हुन्छ। त्यसो भएको हुनाले पुराना नेताहरूलाई सम्मान गर्दै, उचित कदर गर्दै, पुराना नेताहरूको उच्च मूल्याङ्कन गर्दै
उहाँहरूबाट प्रेरित हुँदै हामीले अगाडि बढ्नुपर्छ र नयाँ पुस्ताका साथीहरूलाई प्रोत्साहन गर्न सक्नुपर्छ। र मैले महाधिवेशन ताका मैले लेख्दा बोल्दा पनि भनेको थिएँ, पुराना नेताहरूलाई सम्मान र नयाँ कार्यकर्ताहरूलाई काम अथवा नयाँ कार्यकर्ताहरूलाई प्रोत्साहन, नयाँलाई जिम्मेवारी दिने, परीक्षण गर्ने, बार बार काममा खटाएर परीक्षण गरेपछि मात्रै माथिल्लो जिम्मेवारीमा लाने, उपल्लो जिम्मेवारीमा लाने। यहाँ त वडा समितिको सभापति भएपछि नगर सभापति हुन योग्य भयो। पदले योग्यता निर्धारण गर्दैन, पदले माथिल्लो पदमा जाने सिँढी लगाउँदैन, उसको कार्य सम्पादन र उसले गरेको कामको मूल्याङ्कनको आधारमा माथि जाने अथवा उसलाई चाहिँ प्रोत्साहन गर्ने अथवा उसलाई पुरस्कृत गर्ने परिपाटी पार्टीमा विकास गर्नै पर्छ। यसमा केन्द्रकै कमजोरी छ। तपाईँहरूको कुरामा म सहमत हुन चाहन्छु। पार्टीभित्र कुनै पनि संस्थाभित्र जबसम्म दण्ड र पुरस्कारको हामी स्थिति र व्यवस्थालाई हुर्काउँदैनौँ तबसम्म साधुलाई सुली चोरलाई चौतारो भइरहन्छ। हाम्रो पार्टीभित्र नेपालमै हाम्रै मुलुकमा साधुलाई सुली र चोरलाई चौतारो छ। त्यसो भएको हुनाले यो परिपाटीलाई अन्त गर्नका निम्ति पुराना पुस्ताका नेताहरू, आदरणीय नेताहरू, यहाँको नेताहरू यहाँ देखिरहेको छु, टेकप्रसाद गुरुङ, एकनाथ राणाभाट, हाम्रो त्रिलोचन निर्मल पौडेल लगायतका जति पनि पुराना नेताहरूले नयाँ पुस्ताका साथीहरूलाई मार्गदर्शन गर्नु पर्यो, भन्नु पर्यो, सम्झाउनु पर्यो, हिँड्ने बाटो देखाउनु पर्यो र यो परिपाटीको विकास गर्न सक्यो भने मलाई लाग्छ नेपाली कांग्रेस बलियो पार्टीको रूपबाट नेपालको राजनीतिमा अगाडि बढ्छ। यति लामो इतिहास, यति राम्रो सिद्धान्त, यति ठुला नेता, यति ठुलो सङ्घर्षको गाथा, अनि सङ्कट नेपाली कांग्रेसलाई नै किन? इतिहास पनि लामो छ, नेता पनि देश विदेशमा प्रसिद्धि कमाएका छन्, सङ्घर्षको कथा पनि लामो छ, गाथा पनि लामो छ, सिद्धान्त पनि विश्वव्यापी रूपबाट लोकप्रिय सिद्धान्त छ, स्थापित सिद्धान्त छ। तर सङ्कट हामीलाई किन भन्दा हाम्रो काम गर्ने शैलीका कारण। खामी हामीभित्रै छ, कमजोरी हामीभित्रै छ। यो हामीभित्रको कमजोरीकै कारणले यति सबै कुरा, यति धेरै निधिहरू हामीसँग हुँदाहुँदै पनि हामी कमजोर छौँ। एमालेसँग तर्सन्छौँ, माओवादीसँग तर्सन्छौँ, उनीहरू हाम्रा लागि भीमकाय पहाड भएर, अजङ्गको पहाड भएर उभिएका छन् भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले हामीले काम गर्ने तरिका बदल्नु पर्यो, काम गर्ने शैली हामीले बदल्नु पर्यो, शैली फेर्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरा, यो समस्या समाधान नै नहुने खालको समस्या पनि होइन। बुद्धले आफ्नो शिक्षाको प्रचार प्रसार गर्ने क्रममा, ज्ञानको प्रचार प्रसार गर्ने क्रममा अथवा बुद्ध धर्मकै सारको रूपमा एउटा कुरा भन्नुभएको छ, संसारमा दुःख छ, दुःखको कारण छ र दुःखबाट मुक्तिको उपाय पनि छ। संसारमा दुःख छ, दुःखको कारण छ र त्यो दुःखबाट मुक्तिको उपाय पनि छ। बुद्धको शिक्षाको सार यही हो। हाम्रो पार्टीभित्र समस्या छ, त्यो समस्याको कारण छ र त्यो समाधानको उपाय पनि छ। उपाय रहित समस्या हुँदैन। हामीले यसलाई समाधान गर्न सक्छौँ, हामीले यसलाई सुल्झाउन सक्छौँ, हामीले यसलाई निराकरण गर्न सक्छौँ। त्यसैले हामीले नेपाललाई नयाँ बनाउँछौँ भनेर 62-63 को जनआन्दोलनका मार्फत हामीले राजतन्त्र फाल्यौँ। तर सिद्धान्तमा राजतन्त्र फालेर मात्रै व्यवहारमा तात्विक परिवर्तन भएन भने, जनताको जीवनमा परिवर्तनको कुनै पनि सम्भावना देखिएन भने नयाँ नेपाल बन्दैन। अमेरिकामा 1902मा हेनरी फोर्डले मोटर कम्पनीको स्थापना गरे। योभन्दा अगाडि न्युयोर्कमा 1 लाख घोडा रहेछन् र लन्डनमा 3 लाख घोडा, र अमेरिकामा घोडाले तान्ने गाडी चल्दा रहेछन् र लन्डनमा पनि घोडाले तान्ने गाडी, लन्डनमा 3 लाख घोडाले तान्ने गाडी, न्युयोर्कमा 1 लाख घोडाले तान्ने गाडी। अनि नगरपालिकाको बैठकमा कहिल्यै पनि न्युयोर्कको सडक कसरी फराकिलो पार्ने, सडक बत्तीहरूलाई कसरी व्यवस्थित र आधुनिक बनाउने, नगरका घरहरूलाई कसरी आकर्षक बनाउने आदि इत्यादि विकासको नयाँ मोडल कसरी अवलम्बन गर्ने र न्युयोर्कलाई कसरी अत्याधुनिक सहर बनाउने भन्दा पनि, लन्डनलाई कसरी अत्याधुनिक सहर बनाउने भन्दा पनि हरेक नगरपालिकाको बैठकमा के छलफल हुँदो रहेछ भने घोडाको लिदी कसरी सफा गर्ने। हरेक पटक 1 लाख घोडाको लिदी सफा गर्यो, फेरि घोडाको लिदी थपिने नै हो। हरेक पटकको नगरपालिकाको बैठकमा घोडाको लिदीको विषयमा मात्रै छलफल हुने। जब हेनरी फोर्डले 1902मा पेट्रोलबाट चल्ने गाडी चाहिँ निर्माण गर्ने कम्पनी खोलेर पेट्रोलले चल्ने गाडी निर्माण भयो, तब न्युयोर्कमा घोडा युगको अन्त भयो, लन्डनमा घोडा युगको अन्त भयो। म आग्रह गर्न चाहन्छु, पार्टीभित्र जो व्यथिति छ, पार्टीभित्र अनुशासनहीनता छ, पार्टीको कार्यकर्तालाई मूल्याङ्कन गर्ने कुनै परिपाटी छैन, र समग्रमा भन्ने हो भने पार्टीभित्र जुन प्रकारको अराजकता मचिएको छ यसलाई अन्त गर्नका निम्ति अब हामी नयाँ युगको, न्युयोर्कमा घोडा युगको अन्त भयो भने जस्तै, लन्डनमा घोडा युगको अन्त भयो भने जस्तै आदरणीय अग्रजहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले केन्द्रीय समितिको बैठकमा बार बार भन्छौँ, सभापतिलाई भन्छौँ, वरिष्ठ नेतालाई भन्छौँ, महामन्त्रीहरूलाई भन्छौँ, सिनियर नेताहरूलाई भन्छौँ, अब पुरानो तरिकाले पार्टी चल्दैन। आदरणीय नेताहरू, अघि सभापतिले भन्नुभयो जस्तो बुढानीलकण्ठबाट या कुनै अमुक निवासबाट, कुनै अमुक नेताको घरबाट अब पार्टी चलाएर पार्टी चल्दैन। हाम्रा प्रतिस्पर्धीहरू भीमकाय छन्, पार्टीलाई व्यवस्थित रूपबाट चलाइरहेका छन् र बारम्बार गलतै कुरा भए पनि, उनीहरूका कुराहरू निराधारै कुरा भए पनि, अवाञ्छितै कुरा भए पनि जनताको बिचमा लिएर गइरहेका छन् र जनतालाई गुमराहमा पारिरहेका छन्, भुलभुलैयामा पारिरहेका छन्। त्यसलाई चिर्नका लागि हामीले त्योभन्दा बढी तयारी गर्नुपर्छ। त्यसो भएको हुनाले नेताहरू यसरी पार्टी चल्दैन हामीले भनिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, न्युयोर्कबाट घोडा युगको अन्त भए जस्तै, लन्डनबाट घोडा युगको अन्त भए जस्तै हाम्रो पार्टीभित्र बेथितिको युग, अनुशासनहीनताको युग, अव्यवस्थाको युग, अराजकताको युग, मनोमानीको युग, यी सबै युगलाई पार्टीभित्र अन्त गरेर नयाँ युग हामीले प्रारम्भ गर्ने हामी सबैले सङ्कल्प लिनुपर्छ, साझा प्रयत्न गर्नुपर्दछ। केन्द्रबाट नेता आउँदा जसरी भन्नुहुन्छ कार्यक्रममा, यसरी खुला समारोह मार्फत तपाईँहरूले व्यक्तिगत भेटमा पनि भन्न सक्नु पर्यो, पार्टी सभापतिलाई भन्न सक्नु पर्यो। म केन्द्रीय सदस्य, बल्ल बल्ल केन्द्रीय सदस्य भएको व्यक्तिलाई जसरी कडा रूपमा भन्नुहुन्छ, पार्टी सभापतिलाई पनि कडै रूपमा भन्नु पर्यो, भेट्दा पनि भन्नु पर्यो, सँगै बस्दा पनि भन्नु पर्यो, खाना खाँदा पनि भन्नु पर्यो, वरिष्ठ नेतालाई पनि भन्नु पर्यो। आफ्नो नजिकको नेता भनेर सफ्ट कर्नर राखेर अलि नरम भएर आफ्नो नेतालाई कम भन्ने, आफ्नो प्रतिस्पर्धी समूह अर्को नेतालाई बढी भन्ने, त्यो पनि गर्नु भएन। सबैलाई समान रूपमा भन्नु पर्यो। यो पार्टी बनाउनमा उहाँहरूको जति योगदान छ, समय अनुसार युग अनुसार हाम्रो पनि योगदान छ। हामीले ऊर्जा नभरेको भए, हामीले प्रजातन्त्रको दियोमा सगुन नहालेको भए मलाई लाग्दैन नेपालमा गणतन्त्र आउँदैन थियो। मलाई लाग्दैन नेपालमा प्रजातन्त्रलाई फेरि हामीले पुनर्स्थापित गर्न मलाई सम्भव हुन्थ्यो जस्तो लाग्दैन। हामीले सबै युवाहरूले, नयाँ पुस्ताका युवाहरूले पुरानो पुस्ताले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै जाने हो, जिम्मेवारी हस्तान्तरण गर्दै जाने हो र समय समयमा आएका चुनौतीहरूलाई सामना गर्न नयाँ पुस्ताको साथ र सहयोग लिने हो। सामर्थ्य, नयाँ पुस्ताको योग्यता हामीले पार्टीभित्र भित्र्याएर हामीले पार्टीलाई युग सापेक्ष बनाउने हो, पार्टीको काँचुली फेर्ने हो। त्यसो भएको हुनाले हामी सबै मिलेर यो पार्टी बनाउनुपर्छ। हामी सबै मिलेर यो पार्टीलाई नयाँ युगको बलियो पार्टी, सुदृढ सङ्गठन भएको पार्टी, व्यवस्थित चाहिँ सङ्गठन भएको पार्टी, कार्यकर्तामा उत्साह, उत्साह नै उत्साह भरिएका कार्यकर्ताहरू भएको पार्टी बनाउन हामी सबै एकताबद्ध भएर लाग्नुपर्छ भनेर बीपी कोइरालासँगै हिँडेर उहाँसँगै काम गरेर पार्टीको नेता भएको व्यक्ति होइन। हामी बिल्कुल पार्टीमा नयाँ पुस्ताका कार्यकर्ता हौँ। हाम्रो पार्टीभित्र तीनवटा पुस्ता अहिले क्रियाशील छ। एउटा बीपीसँगै काम गरेको, बीपीको प्रत्यक्ष निर्देशनमा काम गरेको एउटा पुस्ता छ, त्यो हामीभन्दा धेरै सिनियर पुस्ता हो र त्यो दुई चार पटक बीपीको कुरा सुनेको अर्को पुस्ता छ, मझौला पुस्ता छ। र अर्को अग्रजहरूले भनेका, अग्रजहरूले चाहिँ आयोजन गरेर यो पार्टीलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। र मलाई लाग्छ इतिहासको अरूहरू समग्र नेपाललाई सम्बोधन गर्दा हामीले भनेका थियौँ, हामी पुरानो पुस्ताले लेखेको इतिहास पढ्न मात्रै जन्मिएको पुस्ता होइन। पुराना नेताहरूले, अग्रजहरूले हामीले गौरव पुस्ताका लागि पढ्न लायक, गौरव गर्न लायक, स्मरण गर्न लायक इतिहास हामी लेख्छौँ। नयाँ इतिहास त्यो सङ्घर्षको अगुवाई गरेको दृष्टान्त संसारभरि कतै पनि पाइँदैन। एउटा क्रान्ति गर्दा गान्धी बन्न सकिन्छ, एउटा आन्दोलन गर्दा मण्डेला बन्न सकिन्छ, एउटै परिवर्तन सक्दैन। यो राष्ट्रवादको मुखुन्डो, यो केपी ओलीको मुखुन्डो हामीले उतार्नै पर्छ। केपी ओलीको राष्ट्रवादको विषयमा चर्चा गर्दा मैले एउटा कुरा भन्ने गरेको छु। एउटा गाउँमा एउटा युवाको नाक गाईबस्तु चराउन जाँदा भालुले खाइदिएछ। हेर्नुहोस्, भालुसँग जम्का भेट हो, भालुले नाक खाइदियो। अब आपत पर्यो, बिहे गर्ने उमेर भएको छोरो। त्यसपछि बाबुआमाले उपचारको खोजी गरे, सबै नाम चलेका सहरहरूमा, नाम चलेका चाहिँ अस्पतालहरूमा उपचारको खोजी गरियो, तर सग्लो नाक बनाउने कुनै पनि उपाय भेटिएन। त्यसपछि गाउँमै एकजना कुम्हार रहेछन् माटोको भाँडो बनाउने, अनि उनले चाहिँ आएर दुखी भएको त्यो परिवारलाई सल्लाह दिएछन्, चिन्ता नगर्नुहोस्, कसैले थाहा नपाउने गरी म नाक बनाइदिन्छु, कसैले थाहा पाउँदैन। सग्लो नाक ओरिजिनल नाक जस्तै सक्कली नाक जस्तै हुन्छ भनेपछि उनले मेहनत गरे, केही दिनपछि नाक बनाइदिए। अनि नाक लगाएर केटो गाउँमा निस्क्यो। गाउँलेहरू छक्क परे, पुरानो भन्दा राम्रो नाक छ, यो छाला के रङको नाक छ, कसैलाई थाहै छैन, दुरुस्तै नाक भयो। त्यसपछि फलानुको छोराको नाक बनेछ, कहाँ उपचार गर्यो भन्दा गरियो भने ठाउँसम्म बताउने कुरै भएन। त्यसपछि केटाको बिहे हुने हो, बिहे पनि भयो। छोरी जन्माउने बेलामा चाहिँ छोरीका बाउले, केटीका बाउले चाहिँ नि सम्धीलाई रोक्दै भनेछन्, सम्धीज्यू अरू कुरा त सबै राम्रो, ज्वाइँको शील स्वभाव राम्रो, पढाइ लेखाइ राम्रो, घर खानदान सबै राम्रो, एउटा चिजको बयान चाहिँ मैले पर्खेर 2-4 दिन पर्खेर गर्न सकिनँ, मलाई पर्खने धैर्यता भएन, त्यसैले आजै भन्नु पर्यो भनेर तपाईँलाई रोकेका हुँ भनेछ। के कुरा भन्नु सम्धिज्यू भन्दा सबै कुरा राम्रो, ज्वाइँको त नाक त त्यसको वर्णन गरेर साध्यै छैन, असाध्यै राम्रो भनेछ। त्यसपछि अनि सम्धीले जवाब दिँदा दिँदा भनेछन्, मेखौला सम्धि मेखौला, मस्यौटो झरेपछि देखाउला। सम्धीले सम्धीलाई जवाब दियो, केपी ओलीको मेखौला सम्धि मेखौला, मस्यौटो झरेपछि देखाउला। केपी ओलीको जुन राष्ट्रवादको नाक छ त्यो मस्यौटोको नाक हो, नक्कली नाक हो। मैले भनिहालेँ, संसारभरि साम्यवादी सिद्धान्तले राष्ट्रियता भन्ने तत्त्वलाई आत्मसात कहिले पनि गर्दैन। जन्मजात तपाईँहरू पढे लेखेको चितवन जिल्लाको रत्ननगरका साथीहरू हुनुहुन्छ, सचेत साथीहरू हुनुहुन्छ। संसारभरिको साम्यवादी आन्दोलन, संसारभरिको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार दर्शन सबै कुराका केही न केही तपाईँहरू जानकार हुनुहुन्छ। कम्युनिस्ट सिद्धान्तले, साम्यवादी सिद्धान्तले कहिले पनि राष्ट्रियतालाई आत्मसात गर्दैन। उनीहरूको विचारधारामा राष्ट्रियताको कुनै पनि स्थान हुँदैन। जन्मजात अन्तर्राष्ट्रियतावादी, झन्डा विदेशी, हँसिया झन्डा, केपी ओलीलाई लाज लाग्नुपर्ने, विदेशी झन्डा बोक्ने, विदेशी अभिवादन गर्ने, विदेशी झन्डा बोक्ने, विदेशी अभिवादन गर्ने, विदेशी नेतालाई आफ्नो आराध्य मान्ने, पार्टी अफिसमा राखिएका नेताहरू सबै विदेशी नेता, विदेशी नेतालाई आराध्य मान्ने अनि नेपाली जनतालाई गुमराहमा राख्ने गरी, गुमराहमा पार्ने गरी राष्ट्रवादको गीत गाउने। केपी ओलीजी, राष्ट्रवाद कुनै गीत होइन, म आग्रह गर्न चाहन्छु, हामी सबैले भन्नुपर्छ राष्ट्रवाद त नेपालीहरूको जातीय, भाषिक, सांस्कृतिक विविधताका बीचको एकता हो राष्ट्रियता भनेको। राष्ट्रियता भनेको माटोप्रतिको प्रेम हो। राष्ट्रियता भनेको एउटा जातिले अर्को जातिलाई राख्ने सद्भाव हो, भातृत्व हो, बन्धुत्व हो। पहाडले मधेसप्रति सद्भाव राख्नु पर्यो, मधेसले पहाडप्रति सद्भाव राख्नु पर्यो, यहाँको जनजाति आदिवासी समुदायले दलितप्रति सद्भाव राख्नु पर्यो, दलित समुदायले अर्को जाति र समुदायप्रति सद्भाव राख्नु पर्यो। राष्ट्रियता भनेको जाति जाति बीचको सद्भाव हो, एकता हो, भातृत्व हो। त्यसो भएको हुनाले अहिले जुन प्रकारले उहाँहरूले चाहिँ जुन प्रकारले राष्ट्रियताको नाममा नेपाली कङ्ग्रेसका बारेमा जो अनर्गल प्रचार गरिरहेका छन्, यो विषय हाम्रा लागि निर्वाचनको मुखमा गम्भीर छ। अघि नै दिवाकरजीले जस्तो लाग्यो मलाई सुरुमै बोल्दा चाहिँ स्वागत मन्तव्य दिँदा उहाँले भन्नुभयो जिल्ला सदस्यज्यूले जनजातिको बिचमा जानु पर्यो, आदिवासीको बिचमा जानु पर्यो, दलितको बिचमा जानु पर्यो, महिला।
यो नगर समितिद्वारा आयोजित यो नगर सम्मेलन सभा कार्यक्रमको प्रमुख अतिथिका रूपमा हामीमाझ उपस्थित हुनुहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय प्रखर नेता पूर्व नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय गुरुराज घिमिरेज्यू, त्यस्तै गरिकन नगर समितिको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने नेपाली कांग्रेस चितवनका सभापति आदरणीय जितनारायण श्रेष्ठज्यू, त्यस्तै गरी निवर्तमान सभापति आदरणीय पूर्व जिल्ला सभापति तथा निवर्तमान सभापति आदरणीय टेकप्रसाद गुरुङज्यू, त्यस्तै गरिकन महासमिति सदस्य एवं पूर्व सांसद आदरणीय एकनाथ राणाभाटज्यू, जिल्ला कार्य समितिका सचिव उत्तम जोशीज्यू, राजीव नेउपानेज्यू, सहसचिव सूर्य अर्यालज्यू, जिल्ला कार्य समितिका प्रवक्ताज्यू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यू, क्षेत्रीय कार्य समितिका सदस्यज्यूहरू, त्यस्तै गरिकन विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका सभापति एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न वडाबाट यो नगर सभामा उपस्थित हुनुहुने आदरणीय क्रियाशील व्यक्तित्वहरू, नेपाली कांग्रेसको तर्फबाट विभिन्न सामाजिक संस्थामा पार्टीको उपस्थिति जनाउनुहुने आदरणीय सामाजिक व्यक्तित्वहरू सबैप्रति म नगर समितिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साँच्चै नै यो समय पनि धेरै ढिलो भइसकेको छ, फेरि यो विद्युतले पनि साथ दिएको छैन, त्यस कारणले गर्दा मैले धेरै कुराहरू यहाँहरूका माझमा राख्न त्यति सान्दर्भिक देख्दिनँ। सन्दर्भ म सुरु गर्न चाहन्छु। सर्वप्रथम नेपाली कांग्रेस केन्द्रीय कार्य समितिप्रति, त्यस्तै गरिकन व्यक्तिगत रूपमा नगर समितिको तर्फबाट आदरणीय गुरुराज घिमिरेप्रति, जसले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो महत्त्वपूर्ण सभामा आफ्नो उपस्थिति देखाउनु भयो। त्यति मात्र होइन, नेपाली कांग्रेसको राष्ट्रिय राजनीतिका कुराहरू, समसामयिक विषयवस्तुका सन्दर्भमा आफ्ना दृष्टिकोणहरू दिनुभयो। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन जिल्ला कार्य समितिको सिङ्गो टिमलाई आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निवर्तमान सभापति टेकप्रसाद दाईप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, एकनाथ दाईप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र यो आजको यो सन्दर्भमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई सिङ्गो नगर समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आभार सँगसँगै नेपाली कांग्रेस रत्ननगर नगर समितिको गत 10 गतेको बैठकको निर्णय अनुसार हामीले यो कार्यक्रम 22 गतेका लागि तोकेको थियौँ। संजोगले 21 गतेका दिन साँझ पख नगर समितिका पूर्व सभापति आदरणीय नन्दलाल पौडेलको निधन भयो। त्यस पछाडि हामीले केन्द्रीय कोषाध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा उपस्थितिका लागि अनुरोध गरेका थियौँ। उहाँ चितवन आउनुभएको थियो। उहाँले हाम्रो कार्यक्रमलाई उपस्थिति जनाउन खोज्दै गर्दाखेरि त्यो दुखद घटनाले गर्दा हामीले त्यो कार्यक्रम स्थगित गर्न पुग्यौँ। म चितवनसम्म रत्ननगरको त्यो कार्यक्रमलाई सहभागी हुनका लागि आउनुहुने आदरणीय शान्ति तथा पुनर्निर्माण मन्त्री, त्यस्तै गरिकन नेपाली कांग्रेसका कोषाध्यक्ष सीतादेवी यादवप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यद्यपि उहाँले हाम्रो कार्यक्रमलाई सम्बोधन गर्न तथा सरिक हुन पाउनु भएन। त्यस्तै गरिकन म पूर्व नगर सभापतिप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको स्मृतिमा भोलि नगर समितिको आयोजनामा श्रद्धाञ्जली सभा छ। हाम्रो केन्द्रीय सदस्य गुरुदाई त्यो कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ। त्यस कारणले पनि म यो सम्मानित सभामा पूर्व नगर सभापतिप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडि बोल्ने सबै वक्ताहरूले राख्नुभएको दृष्टिकोणप्रति मेरो सहमत, हामी सबै नगर समितिको सिङ्गो काङ्ग्रेसको रत्ननगरको काङ्ग्रेसको सहमति छ। तर पनि फरक कुरा के हो भने हामी अलि भिन्नै खालको सन्दर्भमा जोडिएका छौँ। हामीले तीन खालको राष्ट्रिय निर्वाचन सँगसँगै यो स्थानीय तहमा दुई खालको भिन्नै खालको निर्वाचन लड्नुपर्ने आवश्यकता छ। एउटा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 14 गते हुँदैछ, त्यसमा नेपाल विद्यार्थी सङ्घको भाइ बहिनीहरूलाई विजय गराउनु पर्ने एउटा थप दायित्व हामीमा छ। त्यति मात्र होइन, एउटा निजी प्रतिष्ठान जो उद्योग वाणिज्य सङ्घ छ, व्यावसायिकहरूको प्रतिष्ठान, त्यो प्रतिष्ठानमा नेपाली काङ्ग्रेसको नेतृत्व गुमेको छ। त्यस कारणले पनि त्यो संस्थाको नेतृत्व काङ्ग्रेसले स्थापित गर्नका लागि हामीले सबै खाले शक्ति र सामर्थ्यलाई सो दिशामा परिचालन गर्नुपर्ने हाम्रो थप दायित्व छ। त्यस कारणले गर्दा हामी सबै समग्र काङ्ग्रेसहरू एक भएर यो दिशामा अगाडि बढ्न सक्यौँ भने यो थप जिम्मेवारी, थप दायित्वलाई पनि पुरा गर्न सकिन्छ भन्ने लाग्छ। म यो सन्दर्भमा नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन जहाँ धुलीखेलमा भइराखेको थियो, त्यो सम्मेलनमा भाग लिँदै गर्दाखेरि मैले दस्तावेजमा राखेको छु, तर त्यो प्रस्तुतिमा छुटेको कारणले मैले ध्यान आकर्षण गर्न चाहेँ। नगर समितिको सभापतिहरूको राष्ट्रिय सम्मेलनले आगामी वर्षको लागि नगर सम्मेलन मोबाइल रूपमा गर्ने खालको निर्णय गरेको छ। त्यो निर्णय अनुसार एउटा बुटोल उपमहानगरपालिका र रत्ननगर नगर समितिको सभापतिको हैसियतले मैले उपस्थिति जनाउँदै गर्दा सो आतिथ्यताका लागि रत्ननगरको यो भूमिलाई प्रयोग गरिनुपर्छ भनेर हामीले नगर सभापतिहरूको राष्ट्रिय सम्मेलनमा नीतिगत निर्णय गरेका छौँ। म केन्द्रीय सदस्य मार्फत सो विषयमा केन्द्रीय कार्य समितिमा छलफल हुँदाको बखतमा नगर समितिको यो दृष्टिकोण, यो साझा समग्र काङ्ग्रेसको दृष्टिकोण हो, सो दिशामा यहाँको महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण उपस्थिति र दृष्टिकोण रहन्छ भन्ने अपेक्षा मैले सम्मानित सभामा राख्न चाहन्छु। त्यस्तै गरिकन नगर समितिले सञ्चालन गर्ने एउटा थप भिन्नै खालको कार्यक्रम हामीले अघि जो यहाँनिर प्रोजेक्टरमा पनि प्रस्तुत गर्यौँ। नेपाली कांग्रेस रत्ननगर नगर समितिले आफूले गर्ने नियमित कार्यक्रमहरू, क्रियाकलापहरू नियमित रूपमा भइराखेको छ। त्योभन्दा भिन्नै खालको सन्दर्भसँग हामीले यो नगर समितिको आगामी वर्ष के के कार्यक्रमहरू गर्ने भन्ने सन्दर्भमा केही दृष्टिकोणहरू तयार गरेका छौँ। जसअनुसार नेपाली काङ्ग्रेसको एउटा भिन्नै खालको अभियान मैले 217वटा नगर सभापतिहरूको राष्ट्रिय सम्मेलनमा नगर सभापतिहरूको आफ्नो कार्यशैली, नगर समितिहरू सञ्चालनका सन्दर्भमा आएको फिडब्याकको आधारमा हामी नगर समितिले एउटा नयाँ सोच बनाएका छौँ। त्यसैलाई आधार मानेर हामीले एउटा नयाँ दृष्टिकोण तयार गरेका छौँ। हुनसक्छ यो कार्यक्रम भिन्दै खालको हुँदै गर्दा यसका चुनौती र सम्भावनाहरू, यसका दायित्वहरू, यसका कर्तव्यहरू हामीले कति पुरा गर्न सक्छौँ। तर भिन्दै खालको एउटा सन्दर्भ के हो भने नेपाली काङ्ग्रेसको चार तारे चौतारी भन्ने एउटा भिन्दै खालको स्तम्भ हामीले सुरु गर्ने निर्णय गरेको छौँ, जुन प्रत्येक वर्ष विजयादशमीको दिनबाट विजयादशमीको घटस्थापनाको दिनदेखि सुरु भएर नियमित रूपमा एक महिनासम्म रहन्छ। कम्तीमा 19वटा वडाबाट विभक्त भएको यो नगरपालिकाभित्र हामीले 19 दिनमा पनि विभिन्न खाले कार्यक्रमहरू गर्न सक्यौँ भने, सामाजिक मुद्दाका विषयवस्तुहरूमा हाम्रो छलफल गर्न सक्यौँ भने, नेपाली कांग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रतिको बारेमा नेपाली कांग्रेसको यो दृष्टिकोणलाई जनजिब्रोसम्म लैजान सकियो भने, आर्थिक सामाजिक तथा धार्मिक स्वतन्त्रताको पक्षमा पैरवी गर्न सकियो भने, त्यस्तै गरिकन स्थानीय निकायको विकास, सामाजिक विकास एवं सद्भाव कायम गर्नका लागि मद्दत पुर्याउन सकियो भने, रत्ननगरको भिन्दै परिचयको सन्दर्भ छ। त्यो भनेको व्यावसायिकतामा निर्भर रत्ननगर, पुरानो रत्ननगर। म यहाँनिर सम्मान व्यक्त गर्न चाहन्छु। हामी 13वटा वडा हुँदै गर्दाखेरि हामीले दृष्टिकोण तयार गरेका थियौँ। रत्ननगरको विकासका सन्दर्भमा व्यावसायिक रत्ननगर भनेर भनेका थियौँ। त्यस पछाडि अहिले हामीले साबिक पिठुवा गाविसलाई लिइसके पछाडि कृषिको सम्भावनालाई नजिकबाट हेर्नका लागि स्थानीय विकासका मुद्दाहरूमा कृषिको सम्भावनालाई नजिकबाट हेरिनुपर्छ भनेर नगरपालिका, सिङ्गो नगरपालिकाले कृषिलाई पनि आफ्नो एउटा विकासको प्राथमिकताको निर्धारण गरेको छ। त्यति मात्र होइन, एउटा सुन्दर पर्यटकीय नगरीको एउटा दक्षिणतर्फ रहेको, भूगोलको हिसाबले दक्षिणतर्फ रहेको एउटा पर्यटनको सम्भावना बोकेको जो नेपालको आर्थिक मेरुदण्डमा महत्त्वपूर्ण हिस्सा राख्छ सौरा साबिक बछौली गाविस हो। यी तिनटै कुराको सम्मिश्रण व्यावसायिकता, कृषि तथा पर्यटनको दिगो विकासका लागि अभियान चलाउँदै रत्ननगरको गौरव र गाथालाई विश्व बजारसम्म पुर्याउनको लागि नेपाली कांग्रेसले स्थानीय तहमा कस्ता खालका दृष्टिकोणहरू दिन सक्छन् भन्ने कुरा यो सिङ्गो साझा चौतारीमा हामीले बहस गर्न सक्छौँ। त्यस कारणले गर्दा यो एउटा साझा चौतारी सिङ्गो कांग्रेस अट्ने खालको साझा चौतारी बन्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले यो नयाँ एउटा भिन्नै खालको सन्दर्भ यहाँनिर प्रस्तुत गरेका हौँ। र यी आदि नेपाली कांग्रेसको स्थापना, साङ्गठनिक प्रतिनिधित्व, जननेता बीपी कोइरालाको कुशल तथा साहसिक नेतृत्व, नेपाली कांग्रेसका ऐतिहासिक जननेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, सुशील कोइराला, दिव्य कोइराला, नोना कोइराला, शैलजा आचार्य, मङ्गला देवी सिंहका प्रेरणाका स्रोतबाट आत्मसात गर्दै नेपाली कांग्रेसको सिद्धान्त निष्ठालाई अगाडि बढाई जनताको आर्थिक सामाजिक समुन्नतिका लागि सम्पूर्ण नेपाली कांग्रेसका साथीहरूमा एकजुट भएर लागौँ र रत्ननगर नगर समितिको सङ्घर्षशील इतिहासलाई जीवन्त राख्दै आसन्न स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसको इतिहासलाई, गुमेको विरासतलाई फिर्ता गर्ने हैसियतका साथ एउटा आत्मबल ग्रहण गर्दै हामी आफ्नो कर्तव्य स्थलमा लाग्यौँ भन्ने शुभेच्छाका साथ यो आजको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति पुनः आभार व्यक्त गर्दै म पुनः अन्त्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय गुरुदाईप्रति, त्यस्तै गरिकन जिल्ला कार्य समितिका सभापति लगायत सिङ्गो जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समितिका सभापति लगायत सिङ्गो क्षेत्रीय कार्य समिति, नगर समितिका सदस्यज्यूहरू, वडा कार्य समितिका सभापतिज्यूहरू, विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पार्टीका पूर्व तथा वर्तमान समितिका पदाधिकारीज्यूहरू सबैप्रति आभार व्यक्त गर्दै यो एउटा भिन्दै खालको सन्दर्भ, एउटा भिन्दै खालको प्र्याक्टिस हामी गरिरहेका छौँ। अघि गुरुदाईले भन्नुभएको सबै निर्देशनात्मक कुराहरूलाई हामी ग्रहण गर्नेछौँ। यो 13औं अधिवेशन पछाडि हामीले भिन्दै खालको सन्दर्भ, यो एउटा नयाँ फ्लेभरको रूपमा लिइराखेका छौँ। यो कार्यक्रम गर्दै गर्दाखेरि यो कार्यक्रमको मोडालिटीको बारेमा हामी आफै अलि फरक खालको सन्दर्भसँग जोडिएका थियौँ। कालिका नगरपालिकाको नगर सम्मेलन हामीले हेऱ्यौँ, त्यस्तै गरिकन नारायणी नगर चितवन नगरपालिकाको नगर सम्मेलन पनि हामीले हेऱ्यौँ, भरतपुर नगरपालिकाको उपमहानगरपालिकाको नगर सम्मेलन पनि हेऱ्यौँ। अनि हामीलाई लाग्यो यस्तै खालको शैली रहेछ भन्ने लाग्यो र यो खालको प्रस्तुति हामीले यहाँहरूको माझ राखेका हौँ। गुरुदाईले धेरै नगरपालिकाहरूको नगर सम्मेलनमा भाग लिएको कुरा मैले उहाँबाट थाहा पाएको थिएँ, तर उहाँले जसरी सहभागी हुँदै गर्दाखेरि जे कुराहरू देख्नुभएको थियो, जे कुराहरू बुझ्नुभएको थियो त्यो नहुन सक्छ, तर यहाँले राख्नुभएको त्यो दृष्टिकोणलाई आगामी दिनहरूमा हामी कार्यान्वयन प्रक्रियामा लैजानेछौँ। सो निर्देशनात्मक विचारप्रति पनि आभार व्यक्त गर्दै कार्यान्वयन प्रक्रियामा हामी लाग्नेछौँ भन्ने प्रतिबद्धताका साथ म यो आजको कार्यक्रमको समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल।